विभिन्न पार्टीबाट प्रतिनिधित्व गरिरहनुहुने पार्टी प्रतिनिधिज्यूहरू, मूल कृषक समूहका अध्यक्षज्यू, टोल संयोजकज्यूहरू, साथै मेरा वडाका सहकर्मी साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म प्रमिला परियारको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज यस हामीले अब नयाँ सेसन लागिसक्यो, अब बजेटका सिलिङहरू नि आइसकेको अवस्थामा हाम्रो 6 नम्बर समग्र वार्ड नम्बर 6 को विकासका लागि युवाहरूको धारणा अनि हामी सबै सम्पूर्ण समग्र 6 नम्बरवासीको लागि विकास कसरी गर्ने भनेर एउटा बृहत अन्तर्क्रियाको कार्यक्रम हामीले वार्ड मार्फत आयोजना गरेका छौँ। मानो खाएर मुरी उब्जाउने समयमा यहाँहरू आफ्नो कार्यव्यस्ततालाई थाँती राखेर हाम्रो वार्डको निम्तलाई स्वीकार गरेर यहाँहरू आइदिनु भएको छ। यो कार्यक्रमलाई भव्य सभ्य तुल्याइदिनु हुनेछ भन्दै आशा गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट साथै हाम्रो 6 नम्बर वार्डको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
म तपाईहरुलाई थोरै कार्यक्रमको बारेमा केही जानकारी गराउन चाहन्छु। हामीसँग धावक सम्मानको पनि कार्यक्रम रहेको छ। दाजु जीवन दाइ होइन, यहाँ पनि छ।
होइन, यहाँ छ पहिले सम्मानको कार्यक्रम राखेको।
हामीसँग धावक सम्मानको पनि कार्यक्रम रहेको थियो। अर्को ठाउँ कहाँ छ भन्नुभयो, उहाँ निस्किनु भयो।
अनि सकिहाल्यो।
हाम्रो औपचारिक कार्यक्रम सकिए पछाडि धावक सम्मान कार्यक्रम रहेको थियो र त्यस पछाडि यो फ्लोर ओपन गरेर, फ्लोर खुल्ला गरेर सुझाव सङ्कलनको कार्यक्रम राखेका छौँ हामीले। म जानकारी गराउँदै थिएँ, उहाँ हिँडिहाल्नु भयो। फेरि वडाले एक दिन समय निकालेर धावक सम्मानको कार्यक्रम फेरि गर्ने नै छ। र अबको क्रममा हाम्रो आजको यो कार्यक्रम राख्नुको उद्देश्य हाम्रो कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै आफ्ना केही सारगर्भिक मन्तव्य राखिदिनु हुन म हाम्रो आजको यस कार्यक्रमका सभाध्यक्ष तथा वार्ड नम्बर 6 का वडा अध्यक्ष आदरणीय शिवराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने हाम्रा यस कार्यक्रममा अतिथिको रूपमा रहनुहुने मेरा कार्यपालिका सदस्यका सहकर्मी मित्र, त्यसै गरेर वडा सदस्यज्यूहरू, पूर्व वडा अध्यक्षज्यू, पूर्व वडा सदस्यज्यू, नेपाली काङ्ग्रेस पार्टीको प्रतिनिधित्व गरेर मञ्चमा आसीन काङ्ग्रेस प्रतिनिधिज्यू, नेकपा एमालेका प्रतिनिधिज्यू, रासोपाका प्रतिनिधिज्यू, राप्रपाका प्रतिनिधिज्यू, नेकपा माओवादी केन्द्रका प्रतिनिधिज्यू, विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गरेर आजको यस कार्यक्रममा उपस्थित रहनुहुने प्रतिनिधिज्यूहरू र सम्पूर्ण यो वडाको भावी दिनमा कसरी विकासलाई अगाडि बढाउन सकिन्छ, राम्रो विकासको प्रतिफल प्राप्त गर्न सकिन्छ र सबैले अपनत्व ग्रहण गर्ने अवस्था सिर्जना हुन्छ भन्ने कुरामा धेरै चासो राखेर उपस्थित रहनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा म शिवराज पौडेल र बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 को तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। हामीले विगतका लामो समयदेखि विकास निर्माणका कामहरूमा हामी तपाईँ सबै सरिक भएर आउँदै गर्दा पनि यहाँ के देखिएको छ भने बहुदलीय शासन प्रणाली भएको मुलुकमा स्वाभाविक रूपमा दलहरू हुन्छन् र दलका प्रतिनिधिहरू हुन्छन्। दलका प्रतिनिधिहरू हुँदै गर्दाखेरिको पाटो के रहँदो रहेछ भन्ने मलाई आफूलाई फिलिङ्स आयो भने नेपाली काङ्ग्रेसले चाहिँ स्वामित्व लियो त्यो भने अरू दलहरूले होइन हामीले बिसाउने अवसर पाएछौँ भन्ने महसुस हुने, नेकपा एमाले नेतृत्व गर्दै गर्दा काङ्ग्रेस हामीलाई त के र भनेर पर रहने, हाम्रो जिम्मेवारी अलिक कम छ भन्ने महसुस हुने, अरू दलहरूमा पनि त्यस्तै। हिजो नेकपा एमाले नेतृत्व गर्यो, आज नेपाली काङ्ग्रेसको नेतृत्वमा नेकपा एमाले र नेपाली काङ्ग्रेसले वडा चलाउँदैछ। भोलि राजसभा, अर्कोचोटि राप्रपा, अर्कोचोटि नेकपा माओवादी केन्द्र, अन्य अन्य दलहरू, देशमा रहेका दलहरूले शासन गर्ने जनताबाट अभिमत लिएर, त्यो त स्वाभाविक प्रक्रिया हो। तर हामीभित्र चाहिँ अलि जिम्मेवारी कम बोध हुने हो कि भन्ने पनि एउटा लाग्यो। अर्को कुरो, जो जनप्रतिनिधिहरू चाहिँ नेतृत्वमा आउनुहुन्छ, जनताको अभिमत लिएर आउनुहुन्छ, उहाँहरूले पनि सबै कुरा पहिले नै पढेर आए त हुँदैन। हिजो शम्भु सरको नेतृत्वमा बन्यो, उहाँले पनि त्यो विषयमा पढेर आउनु भएको होइन। अहिले म छु, मैले पनि पढेँ होइन, ऊ मेरा साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि पढेर आउनु भएको त छैन। हामीले चाहिँ देख्नुपर्ने कुरा पनि नदेखेको, बुझ्नुपर्ने कुराहरू पनि नबुझेको, तर त्यही कुरा अरूले देखिराखेको तर नभनेर ओझेलमा परिराखेको अवस्था पनि हुनसक्छ। अनि हामीभित्र अहिले फेरि के आएछ भने चेतना विकास हो या भौतिक पूर्वाधार, यो दुईटाको होडबाजी पनि चलेको अवस्था छ। समाजको विकास भनेको त्यहाँका मान्छेहरूको चेतनाको विकास र पूर्वाधार चाहिँ विकास सँगसँगै गयो भने त्यो विकास हुने कि। अब जस्तो अनि व्यावसायिक बनेर आत्मनिर्भर बन्नु विकास हो कि होइन, त्यताको पाटोमा लाग्यो भने के होला, कुन प्रमुख होला, अथवा सबै समान हो कि, यी कुराहरूलाई पनि निर्क्योल गरेर यो पाटोमा यति पर्सेन्ट विकास, यो पाटोमा यति पर्सेन्ट विकास, यो पाटोमा यति पर्सेन्ट विकास गर्यो भने समग्र वडाको विकास राम्रो हुन्छ, राम्रो ढङ्गले अगाडि बढ्न सकिन्छ, भोलिका दिनहरूमा त्यसको प्रतिफल राम्रो आउँछ भन्ने खालको चाहिँ हामीलाई सुझाव पनि दिन सक्नुहुन्छ। यत्रो यहाँ सबै हाम्रा चाहिँ उपस्थित महानुभावहरूलाई हेर्दाखेरि यो वडालाई नजान्नु भएको र वडाको विकासमा यसो गरे राम्रो हुन्छ है भनेर सुझाव दिन नसक्नुहुने कोही देखेको छैन। त्यसैले हिजोसम्म जो जहाँ रहेर जसरी गरे पनि अबको दिनमा सबै मिलौँ, हाम्रो एक अर्काको बिचमा काँडे तारै लागेको छ भने पनि खुस्काइदिउँ भन्न खोजेको मैले। सबैले अपनत्व ग्रहण गरौँ, दिएको सुझावलाई जनप्रतिनिधिले ग्रहण गर्दा केही फरक पर्दैन, आफ्नै ठाउँको विकासको लागि हो। जनप्रतिनिधिलाई यहीँका जनताले सहयोग गर्दाखेरि पनि केही आपत्तिको विषय छैन, आफ्नै ठाउँको विकास गर्ने आफ्नै जनप्रतिनिधि हुन्। भलै जनप्रतिनिधिको देशको कानुनले तोके अनुसार 5 वर्षको मात्रै कार्यावधि हुन्छ, फेरि हामी चुनावमा जानै पर्छ, फेरि नयाँ म्यान्डेट लिएर आउनै पर्छ। त्यति बेला पनि यो निरन्तरता चाहिँ रहिरहोस् भन्ने हाम्रो चाहना पनि हो। अनि मान्छे बुढो हुन्छ नि, स्वाभाविक हो, रुख त बुढो हुन्छ, पृथ्वी पनि बुढो होला एक दिन। हामीले हाम्रो समाजलाई निहाल्दै गर्दा र हाम्रो नियमलाई हेर्दाखेरि हामीले हाम्रो पुस्ता हस्तान्तरण गर्नुपर्ने दिन पनि आउँछ। तपाईँ युवाहरूले यसो गरे राम्रो हुन्छ है, यसरी जानु उपयुक्त हुन्छ है भनेर सुझाव दिनुभयो भने तपाईँहरूले दिएको सुझावलाई जनप्रतिनिधिले ग्रहण गरेर त्यही आधारमा भएको बजेटलाई, बजेट अब माथिबाट नभएको ल्याउने गरेर तपाईँहरू पनि भन्नुहुन्न पक्कै पनि। अब मैले भन्नै पर्छ, यो चोटि जम्मै 67 लाखको सिलिङ आएछ। यो दोस्रो सानो बजेट हो 74 यताको, योभन्दा अगाडि 65 थियो, अहिले 67 छ, त्योभन्दा अगाडि 85 थियो।
95-96 सरहरूको शम्भु सरहरूको पालामा थियो होला। त्यही आकारभित्र पनि त पुऱ्याएर लाउने, ट्यार्लिङ लाउने कि पब्लिङ लाउने भन्ने कुरा त तपाईँ हामीले सुझाव दिएर त्यही अनुसारको किन्यौँ भने त्यही पैसाले केही गर्न सकिन्छ नि। त्यही सल्लाह र सुझाव तपाईँहरूले दिनुहुन्छ र भोलि तपाईँहरूलाई फेरि हामीले यो ठाउँमा पुर्याउँदै गर्दाखेरि अहिले तपाईँहरूले भनेको कुरा मानेर त्यो ठाउँबाट बुझेर काम गर्न सक्यौँ भने अपनत्व ग्रहण सबैको हुन्छ। मैले भनेको पनि त थिएँ नि त्यही, उसले भनेको पनि त्यही थियो नि त। त्यसैले गर्दा यो अहिले भएको काम हामी सबैले गरेको हो भन्ने सोचका साथ अनि भोलि त्यसलाई सिँढी बनाएर त्यो उसमा त्यो जगमा टेकेर भावी हाम्रा युवा पुस्ताहरूले यो समाजलाई, यो वडालाई अगाडि बढाउने कुरामा सहज पनि हुन्छ र सहयोग पनि हुन्छ भन्ने अभिप्रायले तपाईँहरूबाट ठुलो अपेक्षा राखेर सुझाव र सल्लाह तपाईँहरूले दिनुभए पछाडि हामीलाई काम गर्न सहज वातावरण बन्छ भन्ने हेतुले आमन्त्रण गरेका छौँ। यहाँहरू आइदिनु भएको छ, पक्कै हामीहरूलाई सुझाव र सल्लाह दिनुहुनेछ र हामीलाई काम गर्ने राम्रो वातावरण बनाइदिनुहुन्छ र हामी त्यो ठाउँबाट अगाडि बढ्न सहज हुन्छ। सबै मिलेर एउटा साझा फुलबारी यसको यहाँ फुल फुलाउँ भन्ने उद्देश्य हो। यति भन्दै यहाँहरूको सुझाव र सल्लाहको अपेक्षाका साथ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्य राखिदिनु हुन म बुद्धशान्ति वडा नम्बर 6 का भूतपूर्व वडाध्यक्ष आदरणीय शम्भुप्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, पत्रकार महोदय, युवा साथीहरू, आज वडा नम्बर 6 ले आर्थिक वर्ष 81-82 मा सञ्चालन गर्ने योजनाको बारेमा राय सुझाव माग गर्नका लागि यो अन्तर्क्रिया बोलाउनु भएको छ। यसका लागि म आयोजक वडा कार्यालयलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। ढिलो ढिलै भए पनि दोस्रो तेस्रो आर्थिक वर्षमा भए पनि उहाँहरूले अब चाहिँ अलि परिष्कृत हुनुपर्छ भन्ने विचार राख्नुभयो, त्यो स्वागतयोग्य नै छ। अब मैले सुरु गर्ने विषयवस्तु चाहिँ अब अनुभव पनि बोकेर 5 वर्ष यहाँहरूकै बिचमा रहेरै काम गरियो। गत वर्षको बजेट फ्रिजको अङ्क यहाँहरूले थाहा पाउनु भएको होला, 11 लाख जति एराउन्डमा फ्रिज भएको थियो वडाको बजेट। यसपटक अवस्था के छ सचिवज्यूले त्यो जानकारी गराउनुहुन्छ। यसपटकको हकमा के छ? सबभन्दा पहिले हामी राष्ट्रिय बजेट 18-19% मात्रै कार्यान्वयन भयो भनेर विज्ञहरूले भन्छन् र राज्यले गाली खान्छ, सरकारले दोष बोक्छ। किनभने बजेट बनाउँछ, कार्यान्वयन गर्न सक्दैन भने त्यो सफलता होइन। त कार्यान्वयन भयो भएन भन्ने कुरा जनताहरूले सुसूचित हुन पाउनु आजको युगको सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु हो। र यसपटक चालु आर्थिक वर्षमा सायद वडाको बजेट फिर्ता हुँदैन भन्ने अपेक्षा छ। खास गरी योजनाहरू 2074कै निरन्तरता हो हाम्रो यो वार्ड। राजनीतिक दल फेरिँदैमा कार्यक्रम नीति फेरिने होइन, निरन्तरता हो। हामीले बुझ्दा त्यसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरेपछि बनिएका संरचनाहरू प्रदेश, सङ्घ या स्थानीय तह त्यो क्रमागत हो, निरन्तरता हो। शम्भु पौडेलको ठाउँमा शिवराज पौडेल फेरिए पनि 6 नम्बरका जनता र यहाँको भूगोल फेरिँदैन। यहाँका आवश्यकताहरू बढेर जान्छन् तर परिवर्तन हुँदैनन्। त्यो ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अधुरा योजनाहरू 74-79को स्थानीय सरकारले, वडा सरकारले गर्न थालेका अधुरा योजनाहरूको अवस्था के छ त्यसलाई सोचेर ल्याउनुपर्छ। र आगामी वर्ष, यो 2 वर्ष जे जे भयो भयो, आगामी बजेटमा अधुरा छन् भने ती योजनालाई समेटेर लानुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता छ। यहाँहरूलाई कस्तो लाग्छ, यसले धेर बोलो भन्नुहुन्छ भने ठिक छ, फिर्ता लिउँला। जस्तै मैले एउटा उदाहरण दिन्छु, आदर्श आधारभूत विद्यालयको भवन त्यहाँ सरहरू र स्थानीय अभिभावकहरूले कक्षा 6 चलाउने भन्दै गर्दा यो ढुङ्गा माटो जोडेको भवनमा हामी कक्षा अपग्रेड नगरौँ, यसपटक हामी भवन निर्माणको वर्ष भनेर स्रोत खोजौँ, पैसा खोजौँ र एउटा राम्रो आकर्षक सुन्दर भवन बनाऊँ जहाँ हाम्रा गरिब दुखीका छोराछोरी पनि हाँसी खुसी अध्ययन गर्न पाउन् भन्ने हिसाबमा एकै साल एकै फिस्कल इयर आर्थिक वर्षभित्रमा हामीले 60 लाखको योजना त्यहाँ सम्पन्न गऱ्यौँ। 10 लाख जति काम अधुरो रह्यो, तपाईँहरूले देखिरहनु भएको छ। त्यसको फिनिसिङ गर्ने र रङरोगन गर्ने, अत्यावश्यक खालका फर्निचरको व्यवस्थापन गर्ने काम बाँकी रह्यो। अब अहिले पनि त्यो भवन जस्ताको तस्तै छ भनेपछि 74देखि 79सम्म गरेका काम चाहिँ 79देखि यताकाले हेर्दै नहेर्ने हो भने राज्यको लगानी के भयो? राज्यको लगानीले प्रतिफल प्राप्त गर्न सकेन। मेरो वार्डको सवालमा मैले यो भन्दैछु। पालिकाकै सवालमा भन्नुहुन्छ भने करिब 1.5 करोडमा कृषि मण्डी भनेर एउटा गौरवको योजना टिमाईमा सुरु के अरे निर्माण भइसकेको छ। के छैन त्यहाँ? शौचालय छ, खानेपानी छ, सटरहरू छन्, अनि खुल्ला व्यापार गर्ने एउटा मण्डीको रूपमा भित्र अलकत्र लगाएर चाहिँ पिच गरेको ठाउँ छ। त्यो समेत अहिलेसम्म कार्यान्वयन हुने अवस्थामा छैन। र मलाई के लाग्छ भने यो गर्नु राम्रो होइन। निरन्तरता आवश्यक के हो भने निरन्तरता यदि लहरमा बनायो भने खण्डन गर्नुपर्छ। यो ठिक थिएन, यो थाल्यो तिमीहरूले, त्यसकारण हामीले गरेनौँ, यो अगाडि बढाएनौँ भन्ने अवस्था सिर्जना हुनुपर्छ भन्ने लाग्छ। दोस्रो, अब हामीले देखिने गरेका कामका योजना निर्माण गर्नुपर्छ। अब हामी टालटुलेको अवस्थाबाट अगाडि आइसक्यौँ। करिब करिब 7 वर्षसम्म एउटा वार्डमा आएको बजेटले सानातिना टालटुले कर्महरू हामीले पुरा गऱ्यौँ। अब ठोस रूपका योजनाहरू छनौट गर्नुपर्छ। 10 लाख 15 लाखका योजनाहरू सम्पन्न गर्ने गरी हामीले योजना बनायौँ भने यो त निरन्तरता हो नि, शिव सरले सक्नुपर्छ भन्ने होइन नि त। अर्को पालि अर्कै आउला, त्यसले पनि त्यसैलाई निरन्तरता दिने हो। त्यो ढङ्गले जानुपर्छ भन्ने मेरो सुझाव रहेको छ। अध्यक्षज्यूले मनन गर्नुहोला। त्यस्तै यो पालि अलिक पृथक खालको यो मौसमी अवस्था पनि छ, ध्यान दिनुपर्ने कुरा के छ, बजेट बनाउँदै हुनुहुन्छ तपाईँहरू। मौसम पूर्वानुमान महाशाखाले यसपटक सदाभन्दा बढी वर्षा हुने र देशभरमा करिब करिब 18-19 लाख मान्छेहरू चाहिँ त्यो बाढीबाट प्रभावित हुने भन्ने तथ्याङ्क सार्वजनिक गरेको छ।
वडा अगाडि बढ्नेछ, वडाले फेरि छलफल गरेर अगाडि बढ्नेछ भन्ने कुरा पनि म तपाईँहरू माझ व्यक्त गर्न चाहन्छु। र
योजना माग्ने बेलामा टोलबाट योजना मागेर लानुहुन्छ, हामीले बजेट हालिदिनुपर्छ, पछि काम गर्न सक्नुहुन्न सक्नुहुन्न भन्नुहुन्छ। त्यसले गर्दाखेरि केही रकम त त्यस्तो फिस हुन्छ। अहिले यो चालु आर्थिक वर्ष 80-81 मा मलाई लाग्छ 2.5 देखि 3 लाख रुपियाँ यसपालि पनि फिस हुने अवस्थामा छ। त्यसैले हामीहरूले त्योभन्दा भिन्न ढङ्गले जानुपर्छ कि भन्ने यो सोच राखेका छौँ। टोलमा बजेट सिलिङ पठाउने भन्दा योजना ल्याएर त्यो योजनामा बजेट दिँदाखेरि चाहिँ यो फ्रिज हुने क्रम अझै न्यून हुन सक्छ भन्ने हाम्रो ठम्याइरहेको छ। अब हामी सरसल्लाह गर्दैछौँ, मिटिङले निर्णय गर्नुपर्ने कुरा हुन्छ। तपाईँहरूले त्यही अनुसारले सुझाव दिनु।
बजेट बनाउँदाखेरि हामी विकासको मोडल केलाई मान्दैछौँ भन्ने कुरा एउटा क्वेसन उठेको मैले अनुभव गरेको छु। म एक वर्ष पोहोर असार 7 गतेदेखि एउटा विषय लिएर आधी समय, वर्षको लगभग आधी समय म काठमाडौँतिर घुमिरहेको छु। म हरेक मन्त्रालयका सम्बन्धित मन्त्रालयहरूका मन्त्री, सचिव, विभागीय डाइरेक्टरहरूसँग व्यापक 5 दिन 7 दिन पटक पटक गरेर यस्ता विषयमा म छलफलमा पुगेको छु। म आफ्नो आफ्नो हिसाबले र यहाँको आवश्यकता, जस्तै 6 नम्बर वार्डको आवश्यकता, 7 नम्बरको आवश्यकता, 5 नम्बरको आवश्यकता फरक फरक हुनसक्छ। यहाँको भौगोलिक अवस्था, यहाँको हाम्रो रहनसहन सबै कुराले फरक फरक हुनसक्छ। बुधबारीको फरक हुनसक्छ, शान्तिनगरको फरक हुनसक्छ। र यो अहिले बजेट फ्रिज भयो भन्ने किन किन गयो भन्ने कुरा पनि यसमा म जोडाउन चाहन्छु। हाम्रो आवश्यकता हामीले पहिचान अलिक गर्न सकिराखेका छैनौँ कि भन्ने मलाई लागेको छ।
म यहाँहरूलाई यो कुरा भन्छु, हामी विकास भनेपछि खालि बाटो यो बनाउने निर्माण, भौतिक निर्माणमा मात्रै छौँ भन्ने मेरो अनुभूति है, मलाई त्यस्तो लागेको छ। हामी अघि तालिमको कुरा आयो, तालिम त जतै गराए पनि त्यसको भोलिपल्टदेखि औचित्य सकिन्छ, तालिमको हलमा मात्रै हुन्छ, घर पुगेपछि त्यो कुरा सबै बिर्सिन्छ। यो कुरा धेरै अगाडिदेखि म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष शिक्षक सरहरू पनि त्यो शिक्षकहरूको तालिममा जिल्लामा कहिलेकाहीँ यस्ता कुरा उठ्थे कि तालिम दियो 15 दिन एक महिना सबै कुरा खर्च गर, त्यहाँ पुग्दाखेरि आफू कार्यरत ठाउँमा पुग्दा पुग्दैन भन्ने कुरा यो यस्तै हो। र आगामी दिनहरूमा हामीले पूर्वाधार निर्माणभन्दा बाहेक पनि हाम्रो आर्थिक विकास गर्ने क्षेत्रहरू, हामी गाउँमा बसेका छौँ, आम मान्छेको अवस्था आज के छ, राज्यले ल्याएर बिहान बिहान घरमा लगेर क्यास बाँड्न त सक्ने अवस्था पनि छैन राज्यसँग, त्यो छैन। हरेक मान्छेको आफ्नो अवस्था अनुसारको उत्पादन बढाउने कुरामा, उत्पादनशील कुरामा लगानी गर्ने कुरातिर हाम्रो वार्डले गाउँपालिकाले के के गरिरहेको छ, यस्ता कार्यक्रमहरू कति राखेका छ र आजसम्म राखेका छैन, यतातिर प्रमुख रूपमा ध्यान दिनुपर्छ भन्ने मेरो एउटा आग्रह छ। म यो आज विशेष गरेर यो कुरालाई म जोडदार राख्न चाहन्छु। निर्माण कार्य आफ्नो ठाउँ हामी साना साना 2 लाख 4 लाख निर्माण गर्छौँ। अघि मैले यो अनौपचारिक पहिला कुरा हुँदै थियो, अहिले हामी माटो साटो हाल्छौँ, बर्खा आएपछि यसपालि बाढी ठुलो आएपछि त्यो खोलाबाट ल्याएको बलुवा तलै खोलामै पुर्याइन्छ, 15 दिन एक महिना पछाडि हाम्रोमा केही पनि हुँदैन। त्यो त सधैँभरि त्यसैमा मात्रै गरिरहने। अब हामीले दीर्घकालीन विकासका योजनाहरू मान्दाखेरि ठुलै योजना मान्ने, र हाम्रो वार्डको बजेटले गाउँपालिकाको बजेटले भएन भने ठुल्ठुला दीर्घकालीन योजनाहरूमा जाने र सँगसँगै हाम्रो पाटो मुख्य पाटो के हो भने स्थानीय बासिन्दाहरूको आय आर्जन बढाउने कुरामा, उत्पादनशील कुरामा हाम्रो बजेट लगानी गर्ने कुरा प्रमुख रूपमा अगाडि बढाउनुपर्छ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु।
म हजुरहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, अलिकति मूर्त खालको कुरा आओस्। जस्तो समस्या छ, देखिएको छ, हाम्रो आँखाले देखेका पनि छन्, हजुरहरूको आँखाले पनि देखिएको छ, तर त्यसो नगरे के गर्ने भन्ने एउटा सुझावसहित आइदियो भने हामीलाई पनि सहज हुन्छ भन्ने कुरा हो।
म सीमित विषयमा मात्रै आफ्ना धारणाहरू राख्छु। हामीले आज दिने सुझावहरू राज्यको नर्म्समा, बजेटको सिलिङमा पर्छन् कि पर्दैन, विगतको कुरा म भन्न चाहन्छु। के छ भने महिलालाई यति, दलितलाई यति, जनजातिलाई यति, पूर्वाधार निर्माणमा यति, पुँजीगत यति भनेर जुन एउटा सिलिङ आउँछ, त्यो सिलिङले खासै प्रभाव पारो जस्तो यो 74देखि आज 81को सुरुवातीमा आउँदा खासै इफेक्टिभ भयो जस्तो मलाई लागेको छैन। यो नर्म चाहिँ हामी चेन्ज गर्न सक्छौँ? पहिलो क्वेसन।
आगामी वर्षहरूमा हुन सक्छ, परिवर्तन हुन सक्ने ठाउँमा आवाज लान सक्नुहुन्छ हाम्रा प्रतिनिधिहरूले भने यो आवाज ठाउँसम्म पुर्याइदिनु हुन मैले अनुरोध गरेँ। र हामी पछाडिएकै कुराभन्दा हामी सबैभन्दा पहिले शिक्षामा हाम्रो जम्मै हाम्रो वार्डमा दुईटा मात्रै शिक्षा छ, चारवटा तिनवटा छ, जसले छुट्याएको हिसाबले भन्दाखेरि एउटा चाहिँ बोर्डिङ स्कुललाई त्यसरी नहेरेकै अवस्था हो। यो जरुरीको कुरा हो, हामीलाई खाँचो छ, तर पनि राज्यले अलिक फरक नजरले हेर्छ, स्वभावैले हो यो। अब के छ यसमा प्राइभेट लगानी र राज्यको लगानीको कुरा जोडिन्छ होला। दुईटा स्कुलहरू, एउटा शान्तिनगर मावि र आदर्श आधारभूत विद्यालय दुईटा छन् यहाँ, जहाँनिर साँच्चै भन्दा हामीले कख पढेको स्कुलको अवस्था कारण के हो थाहा छैन, टुङ्गिँदैछ। आदर्श आधारभूत स्कुल अब वार्डबाट छुट्टियो भएर जाने हो कि अरू कसैले हामी मिसाएर चाहिँ त्यहाँनिर सञ्चालन गर्छौँ भन्ने हो कि भन्ने अवस्थामा पुगेको छ। त्यसमा हामी अभिभावक पनि जिम्मेवारी छौँ, सम्बन्धित निकायहरूको पनि जिम्मेवारी दायित्व बोध गर्नुपर्छ उहाँहरूले, मलाई लागेको कुरा यो। किनभने त्यो शिक्षाको कारण हाम्रो लगानीको अभावले या त कार्यान्वयन गर्न नसक्नुको कारण आज स्कुलको अवस्था निकै धाराशायी बनिसकेको छ।
मलाई पनि एउटा कुरा भन्नै मन लागेको छ। अब प्राविधिक पक्ष के हुन्छ थाहा छैन, त्यो चाहिँ कमसेकम हाम्रो वार्डमा सबै मान्छे रोगी हुनुहुन्छ। स्वास्थ्यको कुरामा कमसेकम त्यस्तो पिसाब जाँच गरियोस्, सुगर टेस्ट गरियोस्, एउटा फिजिसियन हप्तामा एक दिन भए पनि एउटा फिजिसियनको व्यवस्था होस्। प्राविधिक पक्ष के हुन्छ त्यो थाहा छैन, त्यसको लागि प्याकेजमै एउटा बजेट छुट्याउँ बरु, सबैजना हामी रोगी छौँ। स्वास्थ्यको सवालमा मैले त्यति नै भन्न चाहेँ। अब खेल मैदानको कुरा युवा साथीहरूलाई खेल मैदानहरूको कुरा उठेकै छ, त्यो सही कुरा हो भन्दै मेरो यो सानो सुझाव यही सक्दै म हतार पनि भयो, त्यही भएर म यही दिइहालेँ। ल धन्यवाद छ।
हामी टोल टोलमा जान्छौँ बजेटको सिलिङ लिएर, होइन, योजनाहरू माग गर्छौँ। त्यसपछि अनि यहाँ आएर हामी ती शीर्षकमा बजेट छुट्याउँछौँ। त्योभन्दा पहिले वार्डले त्यो क्षेत्रको त्यो शीर्षकको बजेट आवश्यक हो कि होइन पहिले हेर्नु पर्यो कि भोलि गएर रकमान्तर नहोस्। रकमान्तर गरेर पैसा कहाँ कहाँ गए त्यसको लेखाजोखा वार्डसँग छ कि छैन, ती पैसा सही ठाउँमा लाग्यो कि लागेन, रकमान्तरले के गर्दैछ भन्ने कुरो पनि वार्डले सोचोस्। मेरो भन्नु।
अनि फ्रिज भएको जति हाम्रो रकमहरू छ, एउटा कुन संस्थाबाट फ्रिज भयो, आउँदो साल पनि त्यही संस्थालाई फेरि रकम त्यसमा नजाओस्। एकपल्ट फ्रिज भएको रकम पुनः दोस्रोपल्ट दोहोऱ्याएर त्यही संस्थामा दोहोरेर नजाओस्। अनि हामीले भनेको चाहिँ योजना बनाउँदाखेरि सङ्घ संस्थालाई दिँदाखेरि त्यो सङ्घ संस्थाको प्रतिनिधि बोलाएर त्यो सङ्घ संस्थामा के केमा आवश्यक छ, के केमा चाहिँ हामीले योजना रूपान्तरण गर्ने, विनियोजन गर्ने, त्यो विषयमा त्यही संस्थाको प्रतिनिधिहरूलाई बोलाएर राखेर विनियोजन रहोस्।
यो आगामी वर्षको बजेट नीति कार्यक्रम तर्जुमा गर्नलाई के सुझाव दिनुहुन्छ भन्ने सन्दर्भमा जुन बोलावट भयो र त्यसको अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन भइरहेको छ। कार्यक्रमका सभाध्यक्षज्यू, यस वार्डका वार्डाध्यक्ष, त्यसै गरेर कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, पूर्व वडाध्यक्षज्यू, पूर्व वडा सदस्यज्यू, त्यसै गरेर विभिन्न राजनीतिक दलका प्रतिनिधि प्रमुखज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधि प्रमुखज्यूहरू र सरोकार राख्नुहुने उपस्थित हुनुभएको यो हलभित्र जति पनि हुनुहुन्छ सबै महानुभावप्रति हार्दिक नमस्कार व्यक्त गर्दछु। पत्रकार मित्र र वडा सचिवज्यू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। सबभन्दा पहिले वडा कार्यालयलाई हार्दिक धन्यवाद। यस प्रकारले हाम्रो यो क्षेत्रको विकासको निम्ति हामीले के उन्नत काम गर्न सक्छौँ त्यो बारेमा सुझाव दिनुहोस् भनेर समयमा भेला आयोजना गरेर सर्वदलीय सर्वपक्षीय रूपमा चाहिँ बोलाएर सुझाव लिनु भनेको अघि वडाध्यक्षले प्रारम्भमै पनि कुरा राख्नुभएको थियो। राजनैतिक आग्रहभन्दा माथि उठेर यो क्षेत्रको विकासको निम्ति गरिएको यो एउटा प्रयास प्रयत्नको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। यो प्रकारको सहकार्य सहयोगको आदान प्रदान आगामी दिनमा पनि निरन्तर रूपमा रहोस् भन्ने चाहन्छु। अब रह्यो नीतिगत रूपमा बजेट नीति कार्यक्रम कस्तो हुनुपर्छ, के गर्यो भने अझ राम्रो हुन्छ भन्ने कुरा नै बढी केन्द्रित रहेको छ। सबभन्दा पहिले के गरिदिनुहोस् भने हामीले दुःख गरेर ल्याएको यो व्यवस्थालाई, यो सङ्घीयतालाई न्याय हुने खालका योजनाहरू तपाईहरूले नीतिगत रूपमा तयार गरिदिनुहोस् र ल्याइदिनुहोस्। 6 नम्बर वार्डकै तर्फबाट पनि जति योजनाहरू जान्छन् तिनीहरू चाहिँ गाउँसभामा जाने हो। जाँदाखेरि मैले यस्तो पनि देखेको छु, यहाँबाट योजनाहरू जान्छन्, जाँदाखेरि त्यहाँनिर बजेटको एउटा ठुलो चाहिँ त्यो नर्म्स अन्तर्गत चाहिँ हाम्रा बजेटहरू जानुपर्छ, कुना कुनै कहीँ बाँकी रहनु हुँदैन, सबैमा छास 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 बजेट पर्दै जाँदाखेरि बजेट कहाँ पनि गएको छ भने जुन हाम्रो कार्यपालिकाले कानुनै बनाउन सकेको छैन, कानुनै कार्यान्वयन गर्न सकेको छैन, त्यहाँ पनि बजेट छुट्याउनु परेको छ। अनि बजेट छुट्यो, हामीलाई यो पर्यो भनेर काहीँ न काहीँ हामी जस्तै मान्छे खुसी भइरहेका हुन्छौँ। अनि कार्यान्वयन हुने बेलामा चाहिँ कानुनको अभावमा त्यो आर्थिक वर्षभर त्यो बजेट कार्यान्वयन हुन पाउँदैन र फ्रिज भएर जान्छ। त्यसले गर्दाखेरि हामीसँग कानुन कति छन्? मलाई लाग्छ 45, 48, 47 कतिवटा कानुन हुनुपर्छ स्थानीय तहमा। अहिले मुस्किलले 40वटा पुग्न लाग्यो कि अघिल्लो कार्य अवधिभरमा 33-34वटा कानुन निर्माण भएको जानकारी छ। त्योभन्दा पछाडि केही कानुनहरू निर्माण भयो होला, तर फुल फ्लेजेड रूपमा स्थानीय तहले आफ्नो बजेटलाई सम्पूर्ण रूपमा सदुपयोग गर्न सक्ने गरी अहिले पनि कानुन बनिसकेको छैन। र त्यो निकायलाई वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, तपाईँहरूले त्यो कानुन बनाउने कुरामा तदारुकता देखाउनुपर्छ र त्यो कानुन बनाउने तपाईँहरू बिचमा त्यो एउटा ऊ छ, के भन्छ, समिति छ, हो त्यो समितिलाई, विधान समितिलाई घचघचाएर बुद्ध शान्तिलाई कानुन सम्पूर्ण रूपमा तयार भएको, पूर्ण कानुनको पालना गरेको, कार्यान्वयन गरेको पालिकाको रूपमा स्थापित गराइदिनुहोस्। त्यति भए हाम्रो बजेट खेर जाँदैन, दुरुपयोग हुँदैन। एउटा त्यो। अर्को थुप्रै कुरा साथीहरूले राखिसक्नु भएको छ, खालि संयोजन गर्न मात्रै जरुरी छ। त्यसमा के देखिन्छ भने वडा भेला, आज हामी यो एउटा सुझाव दिनका लागि भयौँ, अब टोल भेलामा जाँदैछौँ। टोल भेलामा सकेसम्म अधिकतम उपभोक्ता के चाहिँ हाम्रा नागरिकहरूलाई भेला गरेर सूचना गरेर उहाँहरूलाई उपस्थित गराइदिनुपर्छ। विगत वर्षमा राम्रो हुन सकेको छैन, त्यो एउटा आलोच्य विषय हामीले बोकेर हिँडेका छौँ टाउकामा। यसपालिको टोल भेला त्यस्तो नहोस् भन्न खोजेको, सबै सूचित हुन्, सबैले सूचना प्राप्त गरून्, सकेसम्म अधिकतम नागरिकहरू उपस्थित हुन सक्नुहोस् र त्यहाँ हाम्रा योजनाहरू माग गरौँ। टोलमा माग गरिएका र त्यहाँ निर्णय भएकै योजनाहरू हाम्रो वार्ड कार्यालयमा आओस् र त्यही योजना वार्ड कार्यालयले पालिकामा लैजाओस्, त्यो कुराको अनुगमन चाहिँ हामी यसपालि गर्नेछौँ। त्यो एउटा गरौँ। त्योदेखि पछाडि शिक्षा स्वास्थ्यका कुराहरू आएका छन्, कृषिका कुराहरू आएका छन्। शिक्षामा खास गरिकन दरबन्दीको अभावमा हाम्रो शिक्षालयहरू अलपत्र बनेको अवस्था छ। विद्यार्थीहरूले चाहिँ राम्रो शिक्षा पाउन सकिरहेका छैनन्। दरबन्दी मिलान गर्ने, दरबन्दी थप गर्ने कुरामा हाम्रा जस्ता अलिक ग्रामीण भेगका विद्यालयहरू ओझेल परेका छन्। शिक्षकहरूको पनि आफ्नो निजी कुरा हुन्छ, के हो भने अलिक सुविधा सम्पन्न विद्यालयहरूमा जाने, नाम चलेका विद्यालयमा जाने, नमुना विद्यालयहरूमा जाने, तर यस्ता हाम्रा गाउँठाउँका अलिकति चाहिँ ग्रामीण भेगका विद्यालयमा नआइदिने जस्ता कुराले गर्दाखेरि पनि लामो समयसम्म चाहिँ शिक्षकहरूको चाहिँ रिक्तता रहने गरेको छ। त्यसलाई गाउँपालिकाले समयमा सम्बोधन गर्नुपर्छ र कहीँ पनि शिक्षा बिग्रिनु भनेको त जुन कुनामा बिग्रिए पनि हाम्रै नोक्सानी हो नि त। त्यो कुरा हेरेर दरबन्दी मिलान र दरबन्दी थपको कामलाई चाहिँ तदारुकताका साथ गरियोस् भन्ने सुझाव राख्न चाहन्छु। त्योदेखि पछाडि यो अनुदानको कुरा अलिक बढी शिक्षामा चाहिँ कुन क्षेत्रमा गर्ने, कुन पाटो चाहिँ यहाँको बितेको हो भन्ने कुराको पहिचान गरेरै गरियोस् भन्ने सुझाव राख्न चाहन्छु। हामीसँग जम्मा दुईटा चाहिँ सामुदायिक विद्यालय छन्। सामुदायिक विद्यालयलाई सोझै सरकारले यो यो कुरामा गर भनेर चाहिँ भनेकै पनि हुन्छ होला। संस्थागत विद्यालय पनि छ, उसलाई गर्न सक्ने के हो त्यो माया पनि गरौँ। सामुदायिक विद्यालयलाई हामी जे जति त्यो अनुदान दिँदैछौँ, उहाँहरूले निजी शिक्षकहरू पाल्नु परेको छ, कर्मचारी पाल्नु परेको छ, होइन? त्योदेखि लिएर मिडियमका माध्यमका कुराहरूसम्म पनि आएका छन्। अहिले नेपाली माध्यमले मात्रै पुगिराखेको छैन, धानेको छैन विद्यालयलाई, विद्यार्थीहरू आकर्षित हुन सकेका छैनन्। त्यो चिजलाई पनि सम्बोधन हुने गरी अनुदान यो कुरामा निजी शिक्षक राख्ने भने निजी शिक्षककै लागि भनेर दिनु पर्यो, भौतिक पूर्वाधार विकास हो भने त्यहीँ भनेर दिनु पर्यो, अलिक उल्लेख्य दिनुपर्छ भन्ने लाग्छ। यो रह्यो। अब स्वास्थ्यमा एउटा स्वास्थ्य इकाइमा हाम्रो अहिले संयोगले रिक्त छ, मैले त्यो भन्न खोजे होइन, तर के भने अब साँच्चै स्वास्थ्यको सुविधा दिने हो भने एउटा अयव, न्यूनतम एउटा अयव, एउटा अनमी र एकजना कार्यालय सहयोगी अनिवार्य रूपमा हुनुपर्छ। त्यसको लागि व्यवस्था गरौँ, यही आर्थिक वर्षदेखि गरौँ र गाउँसभामा लैजाउँ यो कुरा। त्यो भएन भने हामीसँग भएका नागरिकलाई दिन चाहेका सुविधाहरूको वितरण गर्न सक्ने अवस्था पनि छैन। एकजना अनमी बस्नुहुन्छ, अनमी बसेर चाहिँ ती राष्ट्रिय चाहिँ खोपका कार्यक्रमहरू सञ्चालन गर्ने कि अन्य यहाँ आएका बिरामीहरूलाई हेर्ने कि अरू औषधि वितरण गर्ने कि या योजना निर्माण गर्ने कि स्वास्थ्य शाखाले चाहिँ बनाएका मागेका रिपोर्टहरू पेस गर्न जाने कि, त्यो केही पनि हुँदैन, प्रभावकारी हुन सकेका छैनन्। र राज्यले निःशुल्क रूपमा चाहिँ उपलब्ध गराउने भनिएर चाहिँ निर्धारण गरिएका औषधिहरू पनि हाम्रा स्वास्थ्य इकाइमा पनि छैनन्। त्यो हुँदाहुँदा अस्पतालमा पनि पाइँदैन, कसै कसैले मात्रै पाइन्छ। यो नहोस्, सबैले पाउने होस् र सबैतिर पाउने नै होस्। 40को सङ्ख्यामा छ होला, 40 प्रकारका औषधि भनिएको छ होला। त्यो रह्यो। कृषि क्षेत्रमा राम्रै छ, प्रयास गरेको छ पालिकाले स्थानीय रूपमा कृषि क्षेत्रको प्रवर्धनको लागि, अझै त्यो अझै राम्रो हुनुपर्छ र गरिँदै आएका कामको अनुगमन होस् भन्ने, त्यो अनुगमनको निकाय चाहिँ अझ सशक्त बनिनुपर्छ भन्ने कुरा चाहिँ यो नीति कार्यक्रमलाई ध्यानाकर्षण गर्न चाहन्छु।
र अहिले देखिएको अर्को एउटा समस्या चाहिँ के हो भने पशुपालन चाहिँ वृद्धि भएको छ, तर खास गरी दुध उत्पादनमा वृद्धि भयो, दुग्धजन्य वस्तुहरूको बजारीकरणको समस्या छ। दुध कहाँ बेच्ने, के मूल्य पाउँदैछौँ हामीले बजारमा? त्यो वस्तुहरूलाई खुवाउनका लागि जुन दाना किन्नुपर्छ त्यो दानाको मूल्य र दुधको मूल्यको कसले चाहिँ तुलना गरिदिने, कसले समायोजन गरिदिने? त्यसले गर्दाखेरि बजारीकरणको लागि पनि यो पालिका, हाम्रो पालिकाले यो पटकको गाउँसभामा विशेष चासो राखेर छलफल चलाइदियोस् भन्ने सुझाव राख्न चाहन्छु। त्यस पछाडि रह्यो युवा र खेलकुदका कुरामा एउटा काम चाहिँ गरौँ न यसपालि। के गरौँ? खेल मैदान कमसेकम बुद्ध शान्ति 6लाई चाहिँ राम्ररी धान्न सक्ने गरी खेल मैदान यो आर्थिक वर्षमा बनाउने त्यो प्रतिबद्धता जाहेर गरौँ। यहाँहरूले त्यो योजना लगिदिनुहोस्, होइन, हामी त्यसका लागि सहयोग गर्छौँ। अर्को वर्ष एउटा कमसेकम फुटसल मात्रै भए पनि लु फलानु ठाउँमा 10 वर्षलाई जग्गा चाहिँ लिजमा लिउँ अनि त्यहाँ यहाँ गर्दै गरौँ भनेर त्यति भए पनि गरौँ न। एउटा फुटसल बच्चाहरूलाई सिकाउन, नानीहरूलाई त्यति एउटा वातावरण दिउँ न, होइन? अब हो यो प्रकारले एक वर्षमा एउटा। हामी कहाँ अल्मलिएका छौँ भने हामीसँग जग्गै छैन भन्छौँ। जग्गा खोजी लाग्ने हो भने आज भोलि पर्सि गरेर त्यो काहीँ न काहीँ जग्गा उपलब्ध हुन्छ। भएपछि अलिअलि लगानीको सुरुवात भएपछि चाहिँ त्यो लगानीले अरू लगानीलाई तान्ने हो क्या। थाल्दै नथालेपछि त हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन नि। त्यसले गर्दाखेरि एक वर्षमा एउटा काम, एउटा राम्रो भलिबल खेल्ने चाहिँ कोर्ट हुने गरेको त्यो काहीँ हेरौँ, त्यसको स्याहार गरौँ, युवा साथीहरूलाई जिम्मा दिइहालौँ। फुटबल खेल्नको लागि यहाँबाट अन्यत्र गइरहनु पर्दैन, कमसेकम जिल्ला स्तरीय एउटा खेल यहीँ खेल्न सक्छौँ भन्ने गरेको खेल मैदानको प्रतिबद्धता जाहेर गरौँ, यसै पालिबाट लागौँ, त्यो गरौँ। यस प्रकारले गर्ने हो। अनि क्रिकेटको एवं रीतिले अरू भएर जाने हो, त्यसो गरियो भने त्यो राम्रो हुन्छ।
यो कार्यक्रमको औपचारिक कार्यक्रम भएकोले अध्यक्षज्यू, कार्यक्रमको अतिथिगणहरू उपस्थित सम्पूर्णमा मैले यता पत्रकार मित्रलाई पनि सम्बोधन गरेँ होइन। पत्रकारिता भनेको त राज्यको चौथो अङ्ग हो होइन, त्यस कारणले गर्दा यता पनि गरेँ। सम्पूर्णमा हार्दिक नमन गर्छु। मुख्य गरेर यो वार्डलाई जुन यो कार्यक्रम आज आयोजना गरेको छ अन्तर्क्रियात्मक कार्यक्रम, यो कार्यक्रम गरेकोमा म वार्डलाई, सिङ्गो वार्डको यो टिमलाई धन्यवाद दिन्छु। सल्लै गएर गर्नुभएको टिमलाई पनि दिनु पऱ्यो, एकजनालाई दिएर त भएन नि त होइन। अब धेरै विषयवस्तु आएका छन्, त्यही विषयवस्तुलाई ठ्याक्कै जस्तोको जस्तै हुबहु ठिकै भन्नुभयो भन्नु भने गुटबन्दी हुन्छ। यो गुटबन्दी गर्ने खालको कुरा त फेरि गर्नु भएन नि त वार्डमा नि। त्यस कारणले गर्दा थोरै विषयवस्तु फरक ढङ्गले राखौँ भन्ने लाग्यो। अर्को विषयवस्तु अघि कुरोकानी राख्दा राख्दै कार्यक्रमको भाव कस्तो हो, विषयवस्तु कसरी राख्ने भन्ने विषयमा थोरै यो बस जस्तो चलो। ठ्याक्कै यो विषयवस्तुमा धेरै मैले छलफल गर्न चाहिनँ, तर अन्तर्क्रियात्मक कार्यक्रम भनेपछि यो रिपोर्टिङ पनि हुन्छ क्या। रिपोर्टिङ भनेको योजनाको कच्चा पदार्थ हो। योजना तर्जुमा गर्ने सवालमा त्यो कच्चा पदार्थ हो। त्यस कारणले गर्दा रिपोर्टिङ भन्ने शब्द आइसकेपछि अन्तर्क्रियात्मक कार्यक्रममा रिपोर्टिङ हुन्छ। रिपोर्टिङ आइसकेपछि यो कच्चा पदार्थ हो। त्यस कारणले गर्दा विषयवस्तु राख्न इतिहासलाई समीक्षा नगरिकन वर्तमान अवस्थामा कार्यक्रम तय गर्न सकिँदैन। भन्न खोजेको अघिल्लो कार्यक्रमलाई केही हामीले अध्ययन गरिएन भने अब आउने कार्यक्रमलाई ठोस रूपमा विषयवस्तु अगाडि लान सकिँदैन अथवा तर्जुमा गर्न सकिँदैन भनौँ होइन। त्यस कारणले गर्दा यसरी बुझे राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। अघि कसरी बुझ्यो भन्ने कुराकानी आयो, मैले यसरी बुझेँ कि टपटुइया ढङ्गले बुझेँ कि मैले होइन। त्यस कारणले गर्दाखेरि यो विषयमा अघि त्यो बस चलाउनु हुने थिएन, चलाएकोमा क्षमायाचना माग्नुपर्छ भन्न चाहन्छु म। अब जोसँग जुन विषयवस्तु सम्बन्धित हुन्छ त्यो विषयवस्तु उसले राख्दो रहेछ क्या। जस्तै यहाँ ठेकादार आयो भने ठेकादारले अलिक बेसी काठको विषयवस्तु राख्ला, किनभने उसलाई त बेसी चासो त अब ठेकेदारी लाइनको विषयवस्तु रहने भयो नि त होइन। सबैले आफ्नो आफ्नो विषयवस्तु राख्छन्। मैले के विषयवस्तु राख्ने भन्दा म हलो जस्तै किसान, अब किसानकै विषयवस्तु राख्नु पऱ्यो क्यारे हो नि त। त्यस कारणले गर्दा मैले थोरै विषयवस्तु कहाँ राख्न खोजेँ भने यो मापदण्डमा के के पर्छ, अब यो अलिक त्यो विषयवस्तुमा नीतिगत रूपमा त्यति जान हामीले सकेको कन्डिसन छैन, किनभने अब त्यति पढिएन पनि मलाई यो अलिकति हेर्ने भने पढिएन पनि भने जस्तो नि होइन।
पढ्नु र बढ्नु नभइसकेपछि त्यति धेरै अध्ययन गरिएको छैन। तर एउटा विषयवस्तु के भने अहिले सबैभन्दा ठुलो समस्या के छ भने वार्डको हिसाब किताबले हेर्ने भने कृषिमा देखिएको समस्या सबभन्दा ठुलो जटिल छ, साह्रै ठुलो समस्या छ। यदि 1 बिघा 1.5 बिघा 2 बिघा जति यसपालि टमाटर लगाएछन्, सलासुलु सबै लगो क्या, टन्नै पानी आएन र सबै सुकेर गएको थियो। पानी आएपछि पानी धेर भएछ, घाम झ्याम्मै लागेर ब्लाङब्लुङै सबै गयो। भनेपछि यो कृषि सम्बन्धी कम्तीमा त्यो क्षतिको बारेमा, कृषि बिमाको बारेमा के कार्यक्रम हुन्छ, कम्तीमा वार्डले पहल गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने सवालमा एउटा कम्तीमा त्यो टिप्पण गरौँ भन्ने लाग्छ, होइन? कसरी गरेर जान सकिन्छ है, त्यसको मापदण्ड के छ भने मैले नीतिभन्दा बाहिर बोलेँ भनेदेखि म क्षमा याचना माग्छु है फेरि यो सिङ्गो टिममा, होइन?
कृषि बिमाको कुरा गर्नु।
होइन, त्यो एउटा विषयवस्तु रहने भयो। अर्को कुरो हाम्रो अहिले मैले देखिरहेको समस्या के छ भने अन्य विषयवस्तु आएको छ है, म धेरै विषयवस्तु जोड्दिनँ। अर्को कुरा भेटनरीको सवालको विषयवस्तु रहने भयो कि यहाँ हाम्रो नामै लिँदा केही पनि नहोला है, होइन? बेनु चाहिँ यहाँबाट कसो कसो अब के कसो भएर लाग्नुभयो त्यति धेरै जानकारी छैन किनभने होइन, त्यो भइसकेपछि यहाँ ठाउँ खाली भयो, यसको बारेमा के सोचिरहेको छ वार्डले, यो अलिकति जवाब माग्नै पर्छ कि क्या हो, अलिक फरक पो भयो कि नि? किनभने अब हामी अलिकति यो पार्टीगत रूपमा पनि माओवादी भइसकेपछि कस्तो भयो भने आलु भइयो क्या, सबैतिर मिल्ने, असहयोग कहिले गरेकै छैन, होइन? गरेकै छैन नि त असहयोग। कहिलेकाहीँ ठ्याक्कै तपाईँ करेलासँग मिल्दो रहेछ, कहिलेकाहीँ तपाईँको चाहिँ बैगुनसँग पर्दछ, अनि तपाईँको दाँत निस्किनेको त चिलाएर हैरान नि, होइन? त्यस कारणले गर्दाखेरि समस्या छन्, काहीँ पनि असहयोग गरेको छैन। भनेपछि कम्तीमा पनि यी विषयवस्तुलाई अलिकति यो भेटनरीको सवालमा पनि ध्यान दिउँ भन्ने लाग्छ।
र तालिम कसरी आयो त्यसरी भन्ने कुरा वार्डबाट जम्मै हामीलाई एउटाको लागि मात्रै बजेट विनियोजित भएको थियो। त्यसमा हामीले एउटा कार्यक्रम हामीले साबुन बनाउने तालिम गऱ्यौँ। अरू कार्यक्रम हामीले अचार बनाउने तालिमको कार्यक्रम हामीलाई घरेलुबाट हामी तपाईँहरूलाई कार्यक्रम दिन्छौँ भन्दै आउँदाखेरि हामीले अस्वीकार गर्न नसकेको कुरा हो। हामीले गऱ्यौँ, त्यो तालिम पनि यहाँ भयो, वहीँबाट त्यो कार्यक्रमहरू वहीँबाट सञ्चालन भयो। हामीले यहाँ वार्डबाट जे होस् सूचना भयो, त्यही आधारमा हामी यहाँ भेला भएर हामीले कार्यक्रमहरू गरेको हो। र अर्को आयो सचेतनामूलक कार्यक्रम भनेको हामीलाई गाउँपालिकाबाट बजेट छुट्याएको थियो। त्यो बजेटमा हामीले यस्तो खालको तालिम गर्ने हाम्रो सोच थिएन, तर हामीलाई के भयो भने हामीले उत्पादनमूलक कार्य गर्ने हामीले एक खालको हामीले सोचेको थियो। त्यसै आधारलाई लिएर हामीले एउटा यो हामीले कार्यक्रम गर्न नपाउने, उपभोक्ता समितिहरूले गर्न नपाउने भन्ने कुरा आएको थियो होइन। उपभोक्ता समितिले गर्न नपाउने भएपछि हामीले एउटा महिला मञ्च वार्डभरिको प्रतिनिधित्व गरेर सबै टोलबाट प्रतिनिधित्व गरेर एउटा महिला मञ्च भनेर एउटा दर्ता गऱ्यौँ हामीले। त्यो दर्ता गरिसक्दा हामीले पान नम्बर पनि लिनुपर्ने भयो। त्यसका लागि पनि धेरै दुःख कष्ट गरेर हामीले त्यो संस्था दर्ता गऱ्यौँ। अनि त्यसबाट हामीले 6 नम्बरका सम्पूर्ण कार्यक्रम सबैलाई समेटेर हामीले कार्यक्रम गरौँ न त भन्ने हामीले जनप्रतिनिधिहरू तिनैजनालाई, महिला प्रतिनिधिहरू अथवा अन्य प्रतिनिधिहरूलाई पनि सहयोग लिएर उहाँहरूकै सरसल्लाह अनुसारले हामीले त्यो दर्ता गऱ्यौँ। त्यसरी हामीले गर्दै लाँदा पनि हामीलाई के खालको आयो भने एउटादेखि कार्यक्रम तपाईँहरूले गर्न पाउनुहुन्न। हेर्नु है गाउँपालिकाको नर्म्स अब के हो त्यो जान्दैनौँ हामी। त्यहाँबाट पनि के आयो भने 1 लाखभन्दा धेरैको कार्यक्रम तपाईँहरूले गर्न पाउनुहुन्न। यस्ता यस्ता खाले कार्य कुराहरूले गर्दाखेरि हामीलाई यो हामीले उत्पादनमूलक कार्यक्रमहरू अचार बनाउन हामीले सिकिहालेका थियौँ। त्यसलाई हामीले यहाँनिर एउटा हाम्रो आफ्नो आफ्नो व्यक्तिगत आर्थिक स्रोतले भ्याउँदैन थियो होइन। हामीले यहाँनिर एउटा उद्योग जस्तो सञ्चालन गरौँ न त भन्ने खालको मनसाय पनि गरेका थियौँ। तर हामीले आफैले त कार्यक्रमहरू गर्न नपाउने भएपछि गाउँपालिकाबाट कसरी गरिदिनुहुन्छ, उहाँसँग र हाम्रो तालमेल अलिकति नमिलेको कारण हामीले यो कार्यक्रम त्यसरी गर्न उत्पादनमूलक गर्न सकेनौँ। जुन आयो हाम्रो अघि गीता प्रसाद दाजुले भन्नुभयो उत्पादनमूलक हामीले यहाँ कार्यक्रम गरौँ। म पनि यहाँ बारम्बार उहाँ सदस्यज्यूहरूलाई भनी पनि राखेको छु, हाम्रो तिनैजना महिला दिदीहरूसँग हामीले एउटा उत्पादनमूलक एउटा उद्योग सञ्चालन गरौँ, हाम्रो 6 नम्बर वार्डमा सम्पूर्णलाई समेटौँ। एउटा अलिकति खुसीको कुरा जुन हामीले साबुनको तालिम गरायौँ, उहाँहरूले दुःख कष्ट गरेर आफू आफू दुई चारजना भेला भएर त्यो तालिमको सदुपयोग गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, त्यसमा अलिकति खुसी लागेको छ। र म के भन्दैछु भने त्यसमै यो महिला मञ्चमा जोड्यौँ, हामी सबै यो समितिमा अथवा यो संस्थासँग जोड्यौँ र एउटा मूल समूह जस्तो बनाएर हामी यसलाई उद्योगै सञ्चालन गरेर जाउँ भन्ने हाम्रो एउटा मनसाय छ। त्यसरी आएका हुन् यो तालिमहरू धेरै देखिए तापनि हो, त्यसरी यो तालिमहरूको व्यवस्थापन भएको हो। र यो वार्डले त्यसरी तालिमै तालिम गरौँ भन्ने हाम्रो पनि त्यस्तो मनसाय होइन। अचार यो मसेपराको तालिम आयो, त्यसमा हामीले यो पनि गाउँपालिकाबाट उद्यम विकास त्यही अनुसार गऱ्यौँ र हामीले युवाहरूलाई अथवा कुनै पनि महिलाहरूको मात्रै कार्यक्रम भनेर महिलाहरूलाई पनि गराउन खोजेका थियौँ। हामीले सूचना गरेका थियौँ महिला तथा पुरुष सम्पूर्ण सहभागी हुनुहुने सक्नुहुनेछ भनेर। तर उहाँहरू पुरुषहरू खोइ पनि के कारणले हो पनि त्यस्ता तालिमहरूमा उपस्थित हुनुहुन्न, उहाँहरू सहभागी हुनुहुन्न होइन। त्यो त उहाँहरूको कमजोरीको कुरा होला। यस्ता भेलाहरूमा चाहिँ पुरुषहरू बढी हुने, तालिमहरूमा चाहिँ महिलाहरू मात्रै हुनुपर्ने। पुरुषहरूले यो यस्ता भेलामा महिलाहरूलाई पठाउने र त्यस्ता उद्यमशीलताका कार्यक्रमहरूमा आफू पनि समावेश हुन किन सक्नुहुन्न त? यो कुरा पनि म आज यो मार्फत राख्न चाहन्छु होइन। यहाँ कार्यक्रममा कमसेकम हामीले महिलाहरूलाई तपाईँ आज तिमी जाऊ यो भेलामा, हाम्रो आफ्ना कुराहरू राख भनेर किन पठाउन सक्नु भएन? यो त महिलाहरू हामी यहाँ चारजना मात्रै छौँ, के कारणले यो भयो त? यो हामी पुरुषमा हो कि महिलामा कमजोरी भएको? हामीले महिलाहरू एक दिन हिँड्दाखेरि घर सर्वस्व जित्ने होइन, हामी पुरुष दिनभरि हिँड्दाखेरि घर जित्दैनौँ। यो कुरा पनि हामीले मनन गर्न जरुरी छ र हामीले सोच अलिकति सकारात्मक होस् भनेर हामीले एउटा सोच, सकारात्मक सोच तथा तनाव व्यवस्थापन थोरै भए पनि व्यवस्थापन हुन्छ होला सकारात्मक सोचले भनेर त्यो अनुसारको हामीले त्यो तालिम के तालिम गराउँ त? अब हामीले त्यो गराउनै पर्ने बाध्य भयो। मैले त्यो बजेटलाई के अरे कम्प्युटर सिकाइदिउँ, हामीले सुरुमा गर्न नपाउने भयौँ, भरे अन्तिममा गएर हामीले नै कागजात फरवर्ड गर्नुपर्ने भयो।
सर्वप्रथम त म 6 नम्बर वार्डलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो खालको एउटा कार्यक्रमको जुन आयोजना गर्नुभयो, वास्तवमा मनमा धेरै लागिराखेका कुराहरू, वार्डले यसो गर्नु पर्थ्यो, उसो गर्नु पर्थ्यो, यसो गरेन उसो गरेन भन्ने विषयहरू एकै ठाउँ अहिले यो थलोमा आउँदै गर्दा लाग्छ यो वार्डमा कुनै पनि राजनीतिक दलहरू विभाजित छन् भन्ने मैले आफूले महसुस गरिनँ। म एउटा कुरा निकै जोडतोडका साथ आज उठाउने मैले जमर्को गरेको थिएँ। धेरै साथीहरू हिँड्नुभयो। योभन्दा अगाडि दीपक सरले उठाउनुभयो, त्योभन्दा अगाडि अरू साथीहरूले उठाउनुभयो। म मेरो राजनीतिक दलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो विषयलाई थप जोरदार रूपमा गाउँपालिकामा उठाउनको लागि म कार्यपालिका सदस्य संयोगले, हाम्रो भाग्यले यहाँबाट दुईजना हुनुहुन्छ, उहाँहरूलाई यो विषय उठाउनको लागि म आग्रह गर्छु। जुन अघि क्षेत्रीयताको कुरा आयो नि, साबिक शान्तिनगरका वार्डहरू यति धेरै पछाडि परे कि निकै सक्षम, हाम्रो नजरमा निकै सक्षम यो साथीले वार्ड चलाउनुहुन्छ भनेर यहाँका नागरिकहरूले निर्वाचित गर्दै गर्दा पनि यो क्षेत्रीयताको सवालले त्यो नेतृत्वलाई यसले पनि काम गर्न सक्दो रहेनछ भन्ने ठाउँमा आज पुगेको अनुभव मैले गरेको छु। भोलि आज म यहाँ यसरी बोल्दै गर्दा, यहाँ समाचार कभरेज हुँदै गर्दा, यो रेकर्ड हुँदै गर्दा भोलि यही ठाउँमा यदि म अथवा म जस्ता साथीहरू यही ठाउँमा सञ्चालन गर्दै गर्दा पनि यो क्षेत्रीयताको सवालले हामीलाई पनि असफलताको बाटोमा त लाने होइन, यो प्रश्न उठेकै छ। हामी किन बोल्न सक्दैनौँ गाउँपालिकामा? राजनीतिक दल एका ठाउँमा छ, हामी चुनावको लागि राजनीतिक चुनाव चिन्ह लिएर उठौँला। हामी राजनीतिक दलको अनुशासनका व्हिपका आधारमा हाम्रो ठाउँलाई यतिसम्म गर्न तपाईँहरूले सक्नुपर्छ भनेर कार्यपालिकामा सदस्य साथीहरूले कुरो उठाउनुपर्छ। मलाई अर्को कुरा लागेको, 67 लाखकै विषयमा त के बोल्नु र, त्यही सिलिङकै बारेमा बोल्नुभयो भने त्यत्रो युक्तिसङ्गतै लाग्दैन। हुन्छ चाहिँ के 67 लाखले? हाम्रो कतिवटा टोल, 5वटा टोल छ होइन, केही खर्चहरू राख्नु पनि पर्ला। हामी कति एक टोल बराबर करिब 7 लाखको सेरोफेरोमा बोल्नुपर्ने, म 1 नम्बर टोलको मान्छे, मैले 7 लाखको सेरोफेरोमा के बोल्ने? यो हामीले बोल्न आवश्यक छ कि छैन? 7 लाख रुपियाँको लागि मलाई त्यस्तो लाग्दैन। त्यस कारणले कम्तीमा यहाँका खलावारीका भन्छु म, कमसेकम 5 र 6 का यो जुन विकट र दुर्गम ठाउँका साथीहरूले, राज्यले पनि त कर्णालीले आरक्षण छुट्याएको छ त, हामी आरक्षण छुट्याउन नसक्ने बुद्ध शान्ति गाउँपालिकामा।
पाएँ। म सर्वप्रथम त म आदरणीय दिनेश सरलाई के भन्न चाहन्छु भने आज अन्तर्क्रियाबाट उठेका कुराहरूको एउटा प्रि प्लान बनाएर एउटा प्लानिङ गरियोस्। 2-3 दिन छ, यसलाई प्लानिङ बनाएर प्लानिङ मार्फत अगाडि जान सक्यो भने राम्रो हुन्छ।
त्यो भएर आजका अन्तर्क्रियाका विषयवस्तुहरूमा प्लानिङ गरियोस्। समस्याहरू धेरै आएका छन्, सबै जति वक्ताले बोल्नु भएको छ अत्यन्तै राम्रा कुराहरू छन् र यी हुँदै पनि जानुपर्छ, हुँदै पनि जानुपर्छ। एक दुईवटा कुराहरू म उठाउन चाहन्छु। समस्यामा ग्रसित भनेको हामीले कुनै पनि दीर्घकालीन योजना हेर्नुपर्छ भने बुद्ध शान्ति छको खानेपानीको अवस्था अबको 5 वर्ष पछाडि के हुने हो आजै प्रि प्लानिङ गर्नु पर्यो। सम्बन्धित सरकारवाला वार्डले आजैबाट त्यसको बारेमा प्रि प्लान गर्नु पर्यो। र मलाई लाग्छ बुद्ध शान्ति छ मात्रै नभएर रोङको पश्चिमी भूभागमा रहेका केही सिमसारहरूलाई पनि वार्डको तर्फबाट त्यसलाई यो सिमसारहरू संरक्षण गराउने क्षेत्रमा बजेटलाई विनियोजन गर्नु पर्ला भन्ने मलाई लाग्छ, यो आवश्यक पनि छ। दोस्रो कुरा, क्षेत्रगत रूपमा हामी हेलिएकै हौँ, हेपेकै हौँ, तर केही कमी कमजोरीहरू यदि उनीहरूले गर्छ भने हामी पनि त्यस्तै हुनु हुँदैन कि जस्तो लाग्छ मलाई। जस्तो अहिले एउटा झोलुङ्गे पुल यता आउँदैछ, यो कुरा हामी सबैलाई थाहा छ। र त्यो हुँदै गर्दाखेरि जस्तो हामीले पोहोर पनि यो कुरा उठाएका थियौँ, जस्तो बुद्ध शान्तिमा बुधबारे धनी छ भन्छौँ, तर त्यही बुधबारेलाई म चुनौती दिन चाहन्छु के त्यहाँ 375 वर्ष अगाडिको ठुटेबर छ? को धनी? उनीहरू धनी कि हामी धनी? त्यहाँनिर एउटा सतीगौडा, ऐतिहासिक सतीगौडा छ, ऊ धनी कि हामी धनी? साउनमा पनि प्रशस्त पानी आउने साउनी पानी जस्तो स्रोत बुधबारेसँग छ, त्यो पनि उसँग छैन, ऊ धनी कि हामी धनी? कमेरे माउन्टेन हामीसँग छ, बुधबारेको मान्छे यहीँ आउनुपर्छ। खाबक माथि त्यो जोरसाङ्गु त्यो एउटा चिसो पानीमा उनीहरू पनि आउँछन्, तर हामी सरकारवाला जनताहरूले हाम्रो ठाउँमा कसरी यो कार्यक्रमहरू लन्च गर्ने भन्ने बारेमा हामीले पनि सोच्नु पर्ला। जस्तो तालिमको विषयमा कुराहरू आएको थियो, मलाई पनि लागेको विषय भन्नुपर्छ। जस्तो अचारको कुरा आयो नि, अचार हामीहरूको ठाउँमा सुइटेबल हो कि होइन भन्नेतिर पहिले जानु पर्यो। जस्तो बजार एरियाको मोफसल एरियातिर अचार बनाउने तालिम महिला पुरुष जसले लिए पनि त्यो भोलिदेखि व्यवसायी बन्नुहुन्छ। तालिमको हामीले चाहिँ शीर्षक छुट्याउन सक्नु पर्यो। जस्तो शान्तिनगरमा बुद्ध शान्ति छ, जोसुकैले जेसुकै भन्नुहोस् पर्यटनको लागि बुद्ध शान्ति गाउँपालिकाकै 1 नम्बर वार्ड हो, यसमा केही दुई मत छैन। त यहाँनिर हामीले कम्युनिटी, जस्तो चुल्ठेमा हाम्रो सुनार गाउँ छ, यहाँ तल लिम्बू गाउँ छ, गौडामा एउटा होमस्टे हाम्रो विमल भाइले बनाएको छ। कम्युनिटीमा आधारित होमस्टेको तालिम गराउँदा के हुन्छ? हामीभित्रै त्यो कन्सेप्ट आएपछि भोलि हामी यहाँनिर जान्छौँ सती गौडामा र एउटा परिकार बनाउन थाल्छौँ, अलिक तल आउँछौँ एक्लेबरमा अर्को बनाउन थाल्छौँ, अनि यहाँनिर पुल आयो भने त्यसको वरिपरि पनि हामी व्यवसाय सञ्चालन गर्न थाल्छौँ। अनि हामी धनी हुने कि बुधबारे धनी हुने? यदि हामीहरूलाई राज्यले उपेक्षित गर्यो भने हामी आफू जाग्नु पर्यो, मेरो एउटा मान्यता। र दोस्रो कुरा, यो पनि अब आउँदाखेरि तालिमहरूलाई चाहिँ जुन उत्पादनमूलक छ त्यसमा छनौट गरियोस् भन्न खोजेको हो। र अघि देवेन्द्र सरले अलिकति उठाउनु भयो, साह्रो जायज कुरा उठाउनु भएको थियो, उठाउनु सबै जायज आइरहेछन्। जस्तो बुद्ध शान्ति गाउँपालिकाले गरोस् नगरोस् सरकार भएन, त शान्तिनगर बुद्ध शान्ति छले चाहिँ हामी पाहुनाहरूलाई मोही मात्र दिन्छौँ भनेर घोषणा गरेर अगाडि बढ्दा के हुन्छ? हामी आफै सरकारवालाहरूले चाहिँ यो घोषणा गरेर नेतृत्वलाई चाहिँ त्यो खालको चुनौती दिँदा के हुन्छ? यस्ता कुराहरूमा पनि हामी लाग्नु जरुरी छ जस्तो मलाई लाग्छ। र तेस्रो कुरो मलाई लागेको विषय, आगामी आउने बजेटमा हामीले यो पटक पटक उठाएका थियौँ। जस्तो अस्ति हामी धेरै युवा भाइहरू यहाँ चिया गर्ने ठाउँमा युवा भाइहरूसँग हामी बसेका थियौँ। जस्तो हाम्रो फेरेगौडाबाट ठुटेबरसम्म र ठुटेबरदेखि लिएर माथि गोतामे भिर हुँदै माथि गौडासम्म ग्रिन बेल्ट बनाएर त्यो ठाउँमा गुलमोहर मात्रै होइन, अहिले बर्नेमा गुलमोहर मात्रै छ, तर त्यो ठाउँमा हामीले अहिले पहेँलो, हरियो, रातो विभिन्न फुल्नेहरूका रुखहरू पाउँछौँ। त्यो ल्याएर हामीले त्यो कन्सेप्ट जाने हो भने त्यो भाइरल यहाँ हुने कि नहुने?
मसँग जम्मा दुईवटा सुझाव छन्। अहिले वर्तमान समयमा हामीले काम गर्दै गर्दाखेरि महसुस गरेका कुराहरू यहाँहरू समक्ष राख्छु। यसले मलाई लाग्छ अब हामी नयाँ आर्थिक वर्षको बजेट निर्माणतर्फ लम्बिरहेका छौँ र त्यसकै सन्दर्भमा आज हामी अन्तर्क्रिया कार्यक्रम आयोजना गरिरहेका छौँ। उपभोक्ता समिति हामी गठन गर्छौँ र उपभोक्ता समिति वडाबाट सिफारिस लिएर हामी त्यस पछाडि गाउँपालिका जान्छौँ। गाउँपालिका गएर हामी आवश्यक प्रक्रिया पुरा गर्छौँ। तर सबैभन्दा पहिलो प्राविधिक इस्टिमेटको लागि हामी त्यहाँ जाँदाखेरि पनि हामी 3 देखि 4 दिन
कार्यक्रमको र अघि पनि आएको छ, यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि रहिरहोस्। र यस कार्यक्रमको लागि हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रमका अध्यक्ष महोदय, वडाका वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यू, पूर्व वडा अध्यक्षज्यू, पूर्व वडा सदस्यज्यूहरू, पत्रकार मित्र, उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय मित्रहरू, यहाँ सम्पूर्ण कुराहरू त आइसकेका छन् र मलाई यो के लाग्छ भने अघि उठेकै कुरालाई थोरै मैले रिप्ले गरेको हो, तर अलिकति खटपट आफूलाई भएको हुँदा राज्य पुनर्संरचना 2074 पछाडि गाउँपालिकासँग आफू त कुलो बनाउने मान्छे परियो र कुलाका सँगसँगै यी उपभोक्ता समितिका विभिन्न कार्यहरू लिएर जोडिरहँदाखेरि आफूले भोगेका तिता मिठा कुराहरूलाई आज यहाँ कार्यपालिका सदस्यज्यूहरू हुनुभएको छ, उहाँहरूले जोडपूर्वक त्यो कुरालाई आवाज बुलन्द गर्नुहुन्छ भन्ने फेरि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ कुरा उठेको छ, जस्तो हाम्रो स्थानीय तहले 40-42वटा नीति नियम कानुन निर्माण यसले गर्न पाउँछ। अहिले कतिवटा कानुन छन् ठ्याक्कै थाहा छैन, यो हाम्रो सुरुवाती 32-33बाट सुरु भएको कुरा होइन समोसा छ। र यो नियम कानुन निर्माण हुँदाखेरि हाम्रो स्थानीय सरकारभन्दा माथि रहेका निकायहरूको एउटा नर्म्समा रहेर हाम्रो भिजनले त्यो कानुनहरू बन्नुपर्छ।
यो पनि चेतनाकै कमी कमजोरी होला, सायदै चेतनासँगै रिलेटेड। आँखाले पनि देखिने र खुट्टाले पनि टेकिने विकास हुन्। ठुला विकास उठाउँदै गर्दाखेरि हामीले यो साना कुरा जस्तो बाटा हिला, बाटा अप्ठ्यारा हाम्रा स्थानीय भेगमा जति देखा परेका छन्, यहाँ विभिन्न प्रकारका गाडी यातायातका साधनहरू कुद्छन्, विद्यालयका गाडीहरू कुद्छन्, कलेजका गाडी कुद्छन्, एम्बुलेन्स कुद्छन्। यहाँ विगत वर्षहरूलाई अनुभव गरेर मैले आज कुरा राख्न खोज्दैछु। हाम्रै अगाडि यहाँ थोरै अगाडिपट्टि 7 दिनदेखि 8 दिन बाटो हिलो भयो। हामीले गिटी लिएर धेरै पछाडि हाल्यौँ, तर सूचनाको अभाव हो अथवा हामीले चेतनाको कमी हो, त्यो उहाँहरूले भन्नुहुन्छ, बुझ्नुहुन्छ होला अथवा हामीलाई बुझाउनुहुन्छ होला। हामीले निकै कष्ट गरेर बाटो काट्नुपर्ने अवस्था हो, किनभने हिलो थियो नि। पछि गिटी त हालियो तर थुप्रै थुप्रा पारेर राख्यो। त्यसलाई अलिकति हामीले थोरै त्यही गिटी लिएर हाल्ने क्रममा भए पनि त्यो साना विकास हुन् तिनीहरू, ठुला त्यत्रो योजना अथवा नीति नियमले छेक्ने काम होइनन् तिनीहरू। साना योजना अन्तर्गत हामी जस्तो हिँड्ने जो यातायातका साधन प्रयोग गरेर हिँड्छौँ, अप्ठ्यारो भएर यहाँ अगाडि पनि देखा पर्यो। आदर्श आधारभूत विद्यालयदेखि पूर्वपट्टि मासतिर टर्निङमा पनि 7 देखि 8 दिन जति हामी यातायात सञ्चालन गर्न हामीलाई पनि निकै कठिन पर्यो। डाँडापट्टिबाट बाटो घुमाएर हाम्रा एम्बुलेन्स पनि त्यतैबाट कुदे, हाम्रा विद्यालयका गाडीहरू पनि त्यतैबाट कुदे र यहाँको सार्वजनिक यातायातका साधनहरू पनि त्यतैबाट कुदे। जस्तो तेजबहादुर लामाको घरदेखि अगाडि महेन्द्र ढकालको घर अर्थात् एनसेल टावरतिर जाँदै गर्दाखेरि विगत वर्षको कुरा हो यो, वाडाबाट बजेटमा हालियो, गिटी छरियो, तर सम्याउने काममा चाहिँ हामी अलिकति कमजोर भयौँ। त्यसमा त्यो सामान्य कुरा हुन्, त्यो ठुला विकासका यहाँ हामीले खाका कोरेको पनि होइनौँ। त्यस्ता कुराहरूलाई चाहिँ हामीलाई केही अप्ठ्यारो पारेका छन्।
अलि नउठेको कुरा, अहिलेसम्म अलि नउठेको कुरा मैले के देखेको छु भने पालिकामा अलिकति बढी कर्मचारी तन्त्र हामी भएको हो कि भन्ने मलाई लाग्छ क्या। हामीले अनुदानमा पाउने यान्त्रिक उपकरणहरू छन् नि, अनुदानमा पाउने उपकरणहरू किसान आफू पैसा बोकेर गयो भने बजारमा 25-26 हजारमा पाइन्छ, तर अनुदानमा 50% घटिन्छ र 14,500 रुपियाँ तिराइन्छ के।
यो गतिविधिले किसानहरू माझमा परेको अत्यन्तै परेको बुझेको छु मैले, मलाई लागेको कुरा है। र अर्को एउटा सुझावको रूपमा म के लिन चाहन्छु भने तिनवटा बाटो हाम्रो ठाडो बाटोहरू तिनवटा, अब बर्सातको मुखैमा अहिले नै हामीले भलबाट निकै ठुलो क्षति भएको देखिँदैछ। यो बाटो भल नियन्त्रण गरिएन भने सायद यी तिनटै बाटोहरू हिँड्न सक्ने अवस्थामा रहँदैन। एउटा बाटो चाहिँ ठेकेदारले आफू कन्ट्रोल गर्न खोजेको छ, उसको लगानी धेरै भएकोले गर्दा होइन। यो दुईवटा बाटोहरूलाई चाहिँ तत्काल भलको लागि के गर्ने भन्ने कुरा सोचिएन भने पछि चाहिँ 2 महिना पछाडि धेरै ठुलो क्षतिहरू हुन सक्ने सम्भावनाहरू देखिन्छ। र बर्खाको सुरुवातमै त्यो खाल्डाखुल्डी पुर्ने कामहरू गरेर बाटोलाई अलिकति सहज बनाइयोस् र अनुदानमा आउने उपकरणहरूमा खरिद प्रक्रियादेखि के छ कुरा त्यसमा जनप्रतिनिधिहरूको ध्यान जाओस् र कर्मचारीहरूलाई मात्रै हाबी हुन नदियोस् भन्ने कुरा राख्दै।
तपाईँहरूले लेख्नै चाहनुहुन्छ भने, यदि लेख्न चाहनुहुन्छ भने, तपाईँको ठ्याक्कै काम गर्न चाहनुहुन्छ भने ठुलो कुरा नगर्नु। यहाँ ठुलो कुरा गरेर केही हुनेवाला छैन। यहाँ गाउँपालिकाको कुरा गरेर, राजनीतिका कुरा गरेर केही हुनेवाला छैन। हामीले यहाँ बोलेर केही हुनेवाला छैन। तर ठ्याक्कै यो बर्खामा लागु हुने कुरा चाहिँ गरौँ। अहिले म हिँड्दै जाँदा एउटा विद्वान मान्छे, एउटा बुद्धिजीवी मान्छेकै घर अगाडि ग्राभेल बाटोमा सुपारीको ठ्याङ, राम्रै बाटोमा सुपारीको ठ्याङ लगाइरहेको थियो। मैले क्वेसन गरेँ उसलाई, तपाईँ जतिको बुद्धिजीवी मान्छेले यो सुपारीको ठ्याङ बाटोमा किन लाउनु भएको भनेर क्वेसन गर्दै गर्दा बाटो हुन्छस् भनेर मलाई जवाब दिनुभयो। त किन बाटो हुन्छस् भनेर जवाब दिनुभयो। हेर्दै जानुहोस् तपाईँको यो बाटो कस्तो हुन्छ भनेर भन्दै जाँदा केही दिनपछि जाँदै गर्दा तपाईँको त्यो बाटो त्यो ठ्याङले गर्दा यस्तो हिलो भयो ताकि तपाईँ त्यो खाडल भयो, त्यहाँनिर सुरु भयो क्या बाटो बिग्रिनु। त्यो निरीक्षण गर्ने र त्यहाँ भन्न सक्ने र भन्न लाग्ने हर्क लिम्बू त होइन रहेछ। वार्डले नै गएर, वार्डको प्रतिनिधि गएर तपाईँको त्यो बाटोमा ठ्याङ, सुपारी, झार, बिरुवाहरू लाएर तपाईँको त्यो बाटोमा अवरोध गर्नेहरूलाई तपाईँ यो नलाउनुहोस् भनेर वार्डले पहिलो कुरो प्राथमिकता त्यो दिनु पर्यो। रह्यो कुरो भिजनको कुरा, हामीले पर्यटकको कुरा थुप्रो गऱ्यौँ, पर्यटकको कुरा थुप्रो गरिसक्यौँ, तर हामीले कार्यान्वयन गर्न सकेका छैनौँ, गर्न सक्दैनौँ पनि। यहाँ बोल्नु र काम गर्नुमा फरक पर्छ। फेरि गौडामा तपाईँ एउटा च्याप्रुङ बजाउँदै गरेको एउटा बुढा देखाउनुहोस्, तपाईँको सेल्फी हाल्नु गएर छैन मलाई भन्नुहोस्। पहिलो कुरो फेरे गौडा या कुनै गौडामा गएर एउटा च्याप्रुङ बजाउँदै गरेको या तपाईँ गिटार बजाउँदै गरेको, सारङ्गी बजाउँदै गरेको कुनै मूर्ति एउटा बनाइदिनुहोस्, बुधबारे धुलाडी तपाईँको जहाँको मान्छे आएर तपाईँ क्लिप्स लिन्छ, त्यही हो तपाईँको पर्यटकीय स्थल। सुरुवात त्यहाँबाट गर्दा हुन्छ।
यो समय वडालाई खर्चिनु भएकोमा नै वडा आज खुसी छ, धन्यवाद दिन चाहन्छ। पत्रकारज्यूलाई अर्को ठाउँमा कहाँ जानु थियो होला, हामीले लामो समय लिइसकेका छौँ, उहाँ टाढादेखि आउनु भएको छ। म सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै कुराहरू उठाएका छन्, सुझावहरू आएछन्। म हिजोका योजनाको बारेमा अहिलेसम्म कार्यान्वयन भए नभएको विषय भन्दा पनि आजको कार्यक्रमको औचित्यभित्र पसेर त्यहीँको जवाब दिने क्रममा चाहिँ म आफूलाई लैजानुपर्छ भन्ने म आफूले महसुस गरेको छ। हामी अब जुन असार मसान्त पछाडि पोहोर पनि हामीले सार्वजनिक गरेका छ, सायदै थोरै तिनो ठाउँहरूमा मात्रै त्यस्ता कार्यक्रमहरू होलान्। हामीले सरस्वती निकालेर वडाको मिटिङ बसेर यति योजनाहरू चाहिँ 80-81मा ल्याइएको थियो, हामीले प्रस्ताव गरेका थियौँ। कार्यान्वयन यति भए, कार्यान्वयन हुन नसकेका यति यति खर्च भयो र खर्च हुन नसकेको योजनाहरू र त्यसको रकम समेत हामीले हाम्रो त्यो बोर्डमा टाँसेर सार्वजनिक गरेका थियौँ। सकेसम्म प्रयत्न गर्छौँ आगामी दिनमा धेरै ठुलो सकेन भने पनि दलका प्रतिनिधिहरू राखेर हामीले गरेका कामहरूको समीक्षा सबैको अगाडि बसेर हामी गर्छौँ र त्यसबाट हामीले सुझावको अपेक्षा गर्छौँ। भोलि अझ राम्रो ढङ्गले जान के गर्नु पर्ला भनेर हामीहरू लाग्ने नै छौँ। अब अहिले म आगामी दिनमा हामी के गर्छौँ भन्ने कुरामा तपाईँले दिनुभएको सुझावको आधारमा के गर्न सकिन्छ केही बुँदाहरूमा मात्रै म तपाईँहरूलाई स्पष्ट गराउँछु। यहाँ प्राविधिकको कुरा आएको थियो। गत साल धेरै योजनाहरू चाहिँ असफल भए अथवा फ्रिज भयो रकम। कारण के छ भन्दा यो हाम्रो प्राविधिक पाटोमा बुद्ध शान्तिको 4 नम्बर, 5 नम्बर र 6 नम्बर हेर्ने जम्मा एउटा प्राविधिक अहिलेसम्म छुट्याएको थियो। कार्यपालिका मिटिङमा अस्ति हामीले कुरा उठाएका छौँ। हामी हाम्रै बाटोबाट 6 नम्बरबाटै उठेको हो यो विषय पनि। प्रत्येक वार्डमा एक एकजना प्राविधिकको व्यवस्था गरिनुपर्छ। अहिले यहाँ सम्झौता गराउन इस्टिमेट गर्न नभ्याएर रहेछ भने त्यसको नैतिक जवाबदेहिता कार्यपालिकाले लिनुपर्छ। हामी सँगै तपाईँहरू मुछिनुपर्छ, होइन भने किन ती तीनवटा वार्डलाई एउटा प्राविधिक भनेर क्वेसन उठाएपछि अब आगामी बजेटमा त्यसको व्यवस्था गरेर हरेक वार्डमा एक एकवटा प्राविधिक राख्ने व्यवस्था गर्छौँ, गर्ने प्रतिबद्धता अहिले नै यो कार्यपालिकाले गर्छ भनेको छ। हामी त्यसमा जोड गर्छौँ। अनि यो स्वास्थ्यको विषयमा हाम्रा 3टा कर्मचारीकै दरबन्दी हो यहाँ। अहिले एकजना चाहिँ आफ्नो जिम्मेवारी छोडेर बिदाभन्दा पनि सदाकै लागि त्यो पदबाट बिदा लिनु भएको छ।
बिदाई।
अब त्यो व्यवस्थापन गर्नलाई कार्यपालिकाले निर्णय गरिसकेको छ। कर्मचारी आउन थोरै ढिला भएको हो। स्थायी कर्मचारी चाहिँ अर्को ठाउँबाट यहाँ ल्याउँदाखेरि हाम्रो बजेट खर्च गर्नु नपर्ने, केन्द्रको बजेटले हुने भएकोले त्यो पाटोबाट जाउँ न भन्ने हाम्रै सुझाव सल्लाह कार्यपालिकाले मानेको कारणले गर्दा थोरै ढिलो भएको छ। आशा गरौँ छिटै त्यो काम हुनेछ। अब यो कालो पत्रेको विषयमा
सर यहीँनिर त्यो हाम्रो ल्याब सञ्चालन गर्नको लागि सामग्री छ कि त्यसमा नि त्यो ल्याब टेस्टिङ सेन्टरको त्यो व्यवस्थाको लागि कतिवटा वार्डमा हो?
हजुर
4 नम्बर र 6 नम्बर, अर्को 2मा होला। ल्याबका सामग्रीहरू हाम्रो थन्किएको छ।
हजुर मैले त्यो पनि गत सालै, अहिले त यो कुरा उठेन, ल्याबको विषयमा मैले गत सालै हाम्रोमा छ, सायद 4 नम्बरमा पनि होला अनि 7 नम्बरमा पनि होला। अब दुईवटा बन्दैछन्, सायद त्यहाँ पनि जाने होला, अथवा छैन भने फेरि ल्याउने कुराहरूमा चासो बढ्ला। किन त्यो ल्याबको सामान ल्याएको यदि सञ्चालनमा आउँदैन भने त्यसलाई यहीँ ल्याएर थन्क्याउन त किन उहाँ देखाउनु, त्यो ऊ चाहिँ प्रदर्शनी होइन त्यहाँ।
त्यही त।
त्यसले गर्दा त्यसलाई फिर्ता ल्याउँ कि त सञ्चालनमा ल्याउँ भन्दा यो अलिक गाह्रो कुरा के हुँदो रहेछ भने एउटा त ल्याब टेक्निसियन चाहियो होइन, अर्को कुरा ल्याबको रिपोर्टलाई हेर्ने डाक्टर पनि हामीसँग हुँदैन। ती दुईवटा भएनन् भने एक अर्काको परिपूरक हुँदो रहेछ। त्यो व्ययभार थाम्न गाउँपालिकाले नसक्ने भएकोले एउटाले माग्यो भने अर्काले अरू वडामा पनि चाहिन्छ। 6 नम्बरमा ल्याउँदै गर्दा 5 नम्बरमै, अब 5 नम्बरमा त छ, तल अयाबारीमा त छैन, त्यो पनि अर्को 7 नम्बरमा छैन। यो हाम्रो कोषले नथाम्ने अवस्था रहेकोले यो विषयमा केही निर्णय हुन नसकेको जानकारी गराउन चाहन्छु।
नीति कार्यक्रममा हालेर जाउँ कि सर, यहाँनिर परीक्षण गरेर
हजुर हजुर
अन्तिम रिपोर्ट लिनलाई उहीँ भागीरथा बुद्ध शान्ति अस्पताल जाने बरु व्यवस्था मिलायो भने पनि बिरामीलाई त कुदाइरहनु पर्दैन नि त,
हजुर
कलेक्सन यहाँ गर्ने,
होइन?
हप्तामा एक दिन मात्रै कलेक्सन गर्दा नि
स्याम्पल कलेक्सन यहीँ हुन्छ,
रिपोर्टिङ मात्र यहाँ।
हुन्छ।
होइन? जस्तो सामान्य कुरा त यहीँ हुन्छ नि, जस्तो सुगर टेस्ट गर्नलाई त्यो त जसले गर्छ त्यसले दिन सकिहाल्छ त्यतिसम्म त।
यसको लागि चाहिँ अहिले ल गर्न सकिन्छ भन्ने भन्दा पनि त्यहाँ आवाज उठाउने काम चाहिँ
नीति कार्यक्रममा समावेश गर्न पायो भने बिचमा पनि सकिन्छ, होइन?
हजुर।
तर गाउँसभामै जान सक्ने गरी हाम्रो नीति कार्यक्रममै त्यो गइदिएन, पालिकाले लगिदिएन भने चाहिँ सम्भावना रह्यो भने पनि बिचबाट छिर्न पाइँदैन।
यो भाषामा के हुँदो रहेछ भने निरन्तरता दिनेछ, गरिनेछ भन्नेमा अब मैले यो विषयमा चाहिँ अहिले यसको लागि पहल गरिनेछ भन्ने शब्द मात्रै मैले यहाँहरूको माझमा राख्न सकेँ।
होइन। अब सम्पूर्ण अहिले हुन्छ भनेर जाँदाखेरि मैले उहाँ अब हामी यहाँ हुन्छौँ, ऊ सदस्यजीहरू हुनुहुन्छ, त्यहाँ जाँदाखेरि पास भएन भने त काम दिएन, पहल गरिनेछ भन्ने शब्द मात्रै प्रयोग गरेँ। अब यो कालोपत्रेको विषयमा 79-80मा ठेक्का टेन्डर भएर चाहिँ जेबी के पो थियो दिनेश, एउटा के जेबी के भन्ने छ, कार्कीजी छन् त्यसका प्रोपाइटर, उनले लिएको ठग्दा ठग्दा गरे ढाँटे। अब उनी आफै कसरी ठगिएका छन्, कस्ता ठेकेदार हुन्, यी निर्माण व्यवसायी हुन्, म आफू उनको मूल्याङ्कन गरेर भन्नै सक्दिनँ। जबकि तिमी त्यो काम नगर, तिमी कारबाहीमा पर्दैछौ भन्दा जबरजस्ती आएर काम गरेका छन्। अब उनले भुक्तानी पाउने कानुन त सब बेससम्मको उनले भुक्तानी पाउँदा छन्, यो बेस हालेर थिचिया छन् गत सालै, त्यसको पनि भुक्तानी पाउँदैनन्, यो अहिले अलकत्रा हालेको पनि पाउँदैनन्, किन गरे हुन् अब उनी आफै जान्नुहुन्थ्यो। कारबाही भइसकेको कारबाहीमा चाहिँ माग गरेर पठाइसकेको निर्णय गरेर अब कारबाहीमा पर्छ।
त्यो त ठेक्का सम्झौता रद्दै भइसक्यो होइन कार्यपालिकाले?
ठेक्का सम्झौता अब रद्द गर्नको लागि लेखी पठाउनु पर्दछ सम्बन्धित निकायमा, कार्य उसले गाउँपालिकाले गरिसकेको छ, कार्यपालिकाले गरिसकेको छ। अब त्यो कहिले बन्ने भन्ने सन्दर्भमा चाहिँ यो पुरा भएपछि उनको जम्मा 53-54 लाख जति धरोटी रहेछ। त्यो धरोटी रकम र उनले भुक्तानी पाउनुपर्ने बाँकी रकम जति छ काम नगरेको त्यो रकमबाट कति काम गर्न सकिन्छ रिटेन्डर गरेर काम गराउने व्यवस्था गाउँपालिकाले गर्छ। र बाँकी कामलाई फाइदा चाहिँ हामीलाई कहाँनिर भयो, यो त जम्मै घाटामा भयो। फाइदा कहाँनिर भयो भन्दा यिनले पहिल्यै साल गरिदिएका थिए भने अहिलेसम्म फेरि अरू बजेट तानेर धेरै लामो काम गरिन्थ्यो। अब त्यो पैसा खर्च गर्न नपाएकोले अरू पैसा माग्न पाइएन र अहिलेसम्म काम भयो।
उसको धरौटी रकमले पनि काम हुन्छ, धरौटी रकमले पनि काम हुन्छ।
हुन्छ, धरोटी पनि हुन्छ। अब हाम्रो यहाँको थोरै पैसा छ, थोरै काम हुन्छ। यहाँ पर्यटनको विषयमा, कृषिको विषयमा के, अब कृषिको विषयमा भन्नुपर्दा वडाले अलिकति फराकिलो सोच बनाएछ। पशुको क्षेत्रमा सहकारीले अलिक बढी काम गरेको छ र हामीहरूले त्यो पाटो जिम्मा केही दिएको पनि छौँ काम गर्ने गरी। र कृषि यो हाम्रो बालीतिर चाहिँ केही अभाव भएकै देखिएको छ। यो कृषिकै क्षेत्र हो, त्यो क्षेत्रमा विशेष ध्यान पुर्याउने छ भन्ने कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। स्वास्थ्य के अरे शिक्षाको विषयमा यो आदर्श प्राविको कता कता कहिलेकाहीँ कुरा उठिरहन्छ। त्यसको भएको के रहेछ भने 49,000 रुपियाँ खातामा रहेछ अहिले पनि, तर उहाँ गएर हेर्दा झ्याल ढोका लागिसकेको देखिन्छ है। अनि अर्को कुरा के भयो भन्दा बजेट आयो, के भन्छ यो हाम्रो उसको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत बजेट आयो, दुईटा कोठाको हुन्छ, तर हामीले हाम्रो आवश्यकता अनुसार चारवटा कोठाको बनायौँ। दुईटा कोठाको पैसाले चारवटा कोठा बनाउँदै गर्दा त्यो त सिद्धिँदैन। अब उहाँ चाहिँ के देखिन्छ, सिद्धिएकै देखिन्छ फेरि। र त्यो शैक्षिक सुधार, राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रम परेको ठाउँमा पछिल्ला 2 वर्ष चाहिँ कुनै हालतले पनि अरू रकम दिँदो रहेनछ, त्यो कानुनी व्यवस्था रहेछ। त्यसले गर्दा अहिले गर्न सक्ने अवस्था छैन। अब माग गरेर काम गर्न सकिन्छ। अब त्यो विद्यालयमा पैसा नगएको छैन, शान्ति आदर्शलाई 2 लाख दियो भने यसलाई 7-6 लाख जति त्यो पैसा जान्छ। तर अब यहाँ चाहिँ शिक्षक दरबन्दी छैन, माथि दरबन्दी टन्न छ भनेर यहाँ दिइन्छ, जग्गा पनि छ, लिज उठ्छ भनेर। अब त्यो शिक्षकको तलब खुवाउँदा खुवाउँदै जम्मै सकिन्छ। दरबन्दी देऊ न भनौँ भने 112-15जना पुगेका विद्यार्थी अहिले घटेर 56-57मा फेरि आएछ। यो हाम्रो नर्म्स अनुसार 20 जना त कम्तीमा एउटा कक्षामा हुनुपर्छ, 20 त्यहाँ 60, हाम्रो कक्षा कति छ? अब शिक्षक माग्न मिल्ने कि नमिल्ने,
फेरि राप्साको अब होइन।
के गर्नु अब, त्यो गाह्रो छ। अब तालिमको विषयमा धेरै कुराहरू उठे, मैले यताको समीक्षा गर्ने भन्दा पनि तालिम उपलब्धिमूलक भएको छैन। मैले ठुलो आशा गरेको यसपालि यो अचारको तालिम गराउँदै गर्दा त्यो यहाँको हाम्रो बजेट होइन, राज्यको बजेट चाहिँ हो, घरेलुले दिएको थियो।
यही साल हाम्रा दिदीबहिनीहरू जसले तालिम लिनुभयो उहाँहरूले त्यो व्यवसाय चाहिँ सुरु गर्नुहुन्छ होला भनेको थियो। हाम्रा बोटमा सबै आँप झरिसके, अहिलेसम्म कसैले चासो नदेखाएपछि तालिम यो कोठाबाट निक्लिँदा सकिएको रहेछ भन्ने मैले बुझेँ। साबुनले अलिकति ठाउँ लिएको छ, खुसी व्यक्त गर्छु। अब त्यसले निरन्तरता पाउँछ कि पाउँदैन।
50,000।
अर्को घरेलुबाटै ल्याएर मेरै अनुरोधमा गरेको, तर गाउँपालिका स्तरमा तालिम गराउँदै गरेको छ। हाते ट्र्याक्टर मर्मत भनेर 7 नम्बर वडा कार्यालयमा त्यसको तालिम चल्दैछ। अब त्यो अलिक प्रभावकारी हुन्छ कि भन्ने देखिएको छ। र अर्को वासिङ मेसिन, फ्रिज बनाउने चाहिँ मर्मत गर्ने तालिम गराएको छ। 3-4 जनाले तालिम लिनुभएको छ यहाँबाट।
यहाँबाट
अहिले उहाँहरू बनाउन सक्ने हुनुभएको छ। यहाँको प्रकाश यहाँ थोत्रिया छन्, लगेर बनाइदिँदै पनि हुनुहुन्छ। सामानको पैसा लाग्छ, बुधबारेमा बनाएर ल्याउन पनि सक्ने अवस्था छ। अब 10-12 दिन कति होला त्यो तालिम बाँकी रहेको त्यतिमा।
त्यो अवधि अब छ त्यति।
अब त्यो अवधिलाई चाहिँ
ए
अन्य कुराहरू अनुगमनको पाटो अलिकति फ्यातुलो भन्ने कुरामा यो सबैतिरबाट अनुगमन फ्यातुलै भएको, वडाले पनि फ्यातुलै गरेको छ, भन्न गाह्रो छ। तपाईँहरूले अघि कुरा उठाइसक्नु भएको छ, 10% लागत साझेदारीले गर्दा अब के भन्ने के नभन्ने, त्यो 10% त्यहाँ हाले हुन्छ। अनि त्यहाँदेखि त्यो एकदम टाइट गरिदिएपछि धेरै गाह्रो परेको अवस्था हो। हामीहरू त्यसमा हाम्रो ठाउँमा कुरा उठाउँछौँ। लागत साझेदारीलाई हुन्छ, गर्न मिल्छ, त्यसको कुनै अरू व्यवधानहरू छैन, राज्यको कानुनभित्र पर्दैन र हाम्रो कानुनभित्र रहेछ भने लागत साझेदारी भन्ने शब्दलाई यो अर्को अघि मैले भनेको थिएँ
होइन, लागत सहभागिता भनेको छ कि यो चाहिँ सहभागिता।
लागत सहभागिता, लागत सहभागितालाई जनसहभागिता भन्यो भने सहज हुन्छ।
अर्को चाहिँ जनश्रमदान थियो।
त्यो बनाउनको लागि जोरदार माग गरिनेछ। तपाईँहरूलाई यो आश्वासन दिन चाहन्छु।
त्यो चाहिँ नि एउटा कुरा
एउटा जनश्रमदान भनेर हाल्न पाइँदैन अहिलेको कानुनमा, काटेको छ त च्वाट्टै काटेर कि लागत सहभागिता जनाउनु, जनश्रमदान लेख्न नपाइने भनेर लेखेर आएको छ क्या।
किन जनसहभागिता त हुन्छ नि त, जनसहभागिता चाहिँ हुन्छ।
त्यहाँ पैसै देखाउनुपर्छ लागत सहभागिता।
कानुनमा व्यवस्था भएको रहेछ, गर्न सकिने रहेछ भने क्लज राखेर तपाईँहरूलाई मैले उत्तर दिएको छु। यसमा
यो हामीले ल्याएको व्यवस्था हो, हामीले बनाएको कानुन हो। 6 नम्बरको वडा अध्यक्ष विद्रोही रहेछन् भन्यो भने पनि भनौँ, तपाईँले त्यहाँ भन्नै पर्छ। अब त्यहाँ आयोजकको रूपमा हुनुहुन्छ होला तपाईँ, त्योभन्दा अगाडि नै भन्ने हो कि पछाडि भन्ने हो, भनेकै
त्यहाँ टोलमा जाँदै गर्दाखेरि अहिले नगरी नहुने, अनि अब त्यो बजेट नपुगे अर्को साल गर्दा पनि हुने खालको तल र माथि मिलाएर लेखिदिनु होला भनेर लाउँछौँ।
टोलवासीको भावनामा आधारित हुनु पर्यो एउटा कुरा। प्राथमिकता निर्धारण गर्ने काम त वार्डले गरिहाल्छ।
अनि हामी हाम्रो क्षमता अनुसारको बजेट राख्छौँ, तर सकेसम्म यसपालि साना योजनाहरू, थोरै रकम लाग्ने योजनाहरूलाई जनताले नै गर्नुपर्छ, अलिक राम्ररी गरौँ न भन्ने हिसाबले लागिन्छ। त्यसो गर्दै गर्दा पनि आवश्यकताको आधारमा हरेक टोलमा पर्ने गरेर कृषिको एउटा कृषि सडक बनाउनु पर्ने एक ठाउँ पऱ्यो भने अर्को ठाउँमा पैनी बनाउनु पर्ने होला, अर्को ठाउँमा खानेपानी पर्ला, सबै एउटै टोलमा हामीलाई त आएन नि त खानेपानीको तपाईँहरूले पक्कै भन्नुहुने छैन। हामी ती सबै कुराहरूलाई मिलाएर तपाईँहरूको सुझाव सल्लाहको आधारमा काम गर्नेछौँ र उक्लिन सकिएन भने तपाईँहरूले तलबाट हस्ते गरेर ठेलिदिनुहुन्छ र ओर्लिन सकिएन भने पनि थाम्नुहुन्छ भन्ने विश्वासका साथ हामी तपाईँहरूले बनाएका जनप्रतिनिधि तपाईँहरूकै साथमा सधैँ रहने र यो ठाउँको विकास मिलेरै गर्नुपर्छ। सबै दलहरूले ऐक्यबद्धता जनाएर एकमुष्ट रूपमा हाम्रो ठाउँको विकासको लागि लाग्नुपर्छ भन्ने आवाज तपाईँहरू माझमा राख्दै आज आइदिनु भयो, सहभागी हुनुभयो, सुझाव सल्लाह दिनुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आजको यो अन्तर्क्रियात्मक छलफल सुझाव सङ्कलन कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।